ओके, एचबीको एकजना प्लेयर डाउन हुनुहुन्छ, हाइफल त होइन। यहाँ भेहिकल डिस्ट्रोयमा फिनिस गरिसकेका छन् टिम दको स्क्वाडले 1 किल निकालिसकेको छ। चारजना प्लेयर स्टिल सर्भाइभ गरिराख्नु भएको छ, कोहीसँग पनि अहिलेसम्म फाइट परेको थिएन। एचबीको केही प्लेयरलाई एकजना प्लेयरलाई फिनिस गर्दै दको स्क्वाड एफजीको दुईजना कप्स र निशान ब्रो आउट अफ जोन देख्न सक्छौँ हामीले। एन्ड टिम इएनडी पनि आउट अफ जोन छ, जोन इन्टर गर्नुपर्ने हुन्छ। गाडी छैन, मैले गाडी देखेको छैन टिम इएनडीसँग पनि। So let's see, out of zone पुरै दौडिराख्नु भएको छ। टिम इएनडीको जेरिफ निकै पछाडि हुनुहुन्छ। ओके, उहाँसँग बगी रहेछ, सो इजिली जोन इन्टर गर्न सक्नुहुन्छ। Zone totally Novo side shift भइसकेको छ। I think नोभोको ब्रिज ब्लक गर्नलाई निकै फाइदा हुनसक्छ, बट मिलिट्री एरियाबाट पनि एकदमै धेरै स्क्वाड्सहरू क्रस गर्न सक्छ। एन्ड अरू त अब पानीबाट पनि उता क्रस गरिए नै हाल्छ होइन। एमएसको स्क्वाडलाई देख्न सक्छौँ यहाँ 1 किल सहित स्टिल चारैजना प्लेयर एकदमै स्प्लिट आउट तरिकाले बसिराख्नु भएको छ। एमएसको कन्ट्रोल ब्रो हुनुहुन्छ यहाँनिर मिनी 14 विथ एकेएमको साथमा। स्ट्रिमले केही ल्याङ गर्यो आज। ओके, मिस्टरको फायर लास्ट प्लेयर हुनुहुन्छ यहाँ, दुईजना मात्रै खेल्नुभएको थियो, एकजना पहिले फिनिस गरी भइसक्नु भएको छ। सो लास्ट प्लेयर हुनुहुन्छ रेड फोरको स्क्वाड मुनिपट्टिको भागमा देख्न सक्छौँ बादल र अमित हुनुहुन्छ एउटा गाडीमा भने जेरो हुनुहुन्छ अर्को गाडीमा। सो I think please खोज्ने प्रयास गर्नुहुन्छ। जेमको स्क्वाड उताबाट आइसकेको छ। टिम इएनडी र एचबीको स्क्वाडको फाइट सुरु भइसकेको छ। यतापट्टि दको स्क्वाड पनि नजिकै छ एफएससँग। एचबीको I think squad eliminate भइसकेको छ through team END. And then यहाँ दको स्क्वाडले ब्रिज क्रस गर्ने प्रयास गर्दैछ। टिम नम्बर 3 एफएसको ब्रोले निकै ड्यामेज दिनुभएको छ यहाँ द काललाई। SBA Pluto was down through TNT clan. टिएनटीले यहाँ एसबिएको स्क्वाडसँग पङ्गा लिएको छ, पङ्गा फाइट क्लोजिङ गरिसकेको छ। एन्ड then टिएनटीको स्क्वाडहरू एलिमिनेट थ्रु एसबिएको स्क्वाड। यहाँ प्लुटोलाई नक गर्न सफल हुन्थ्यो बट फिनिस गर्न पाउनु भएन। सो टिएनटी गेमबाट बाहिर निस्किसकेको छ थ्रु एसबिए 3 किलको साथमा। चारैजना प्लेयर सर्भाइभ गरिरहनु भएको छ। पछाडिबाट A447को स्क्वाड आइसकेको छ फेरि थर्ड पार्टीको लागि। सो अलिकति मुस्किल हुन सक्छ एसबिएको लागि। Let's see. अब 40 सेकेन्ड पछि आउँछ। ओके, एसबिए माथि सर्ट्स लिइसक्नु भएको छ, एकअर्कालाई स्पट गरिसकेका छन्। अब भने 4v4को सिचुएसन। Let's see, 0 किलको साथमा चाहिँ A47को स्क्वाड भने एसबीको स्क्वाड छ 3 किलको साथमा। टिओएसजेएमको स्क्वाडले निकै राम्रो ग्रेनेड एन्ड एकेएमको थ्रु मितालाई पनि डाउन गर्दै जेएम रोनित खतरनाक फाइट यहाँ गइरहेछ जेएमको पनि। फेरि पनि एक ग्रेनेड हान्ने प्रयास गर्दैछन् पारा बोय, बट क्लोजिङ गरिसकेको रहेछ यहाँ चाहिँ टिओएको स्क्वाडले। सो यहाँ सेकेन्ड प्लेयर पनि डाउन छन्, माथिबाट निकै राम्रो कभर दिने प्रयास गरेका थिए। Ronit was knockdown and उतापट्टि फुल पुस गरिसकेका छन् रप्टोरले। ओके, रप्टोरलाई नक एन्ड फिनिस गर्दै यहाँ last player survive team number 17बाट। And एकजना प्लेयर गइसकेका छन् M416को थ्रु खतरनाक ड्यामेज दिँदै एन्ड यहाँ टिडीको स्क्वाड एलिमिनेट भइसकेको छ। टिओएस हो कि टिडिएस हो यो? ओके, एनिवे एउटा स्क्वाड एलिमिनेट भइसकेको छ। एफएसको स्क्वाडले टिम इएनडीको एकजना प्लेयरलाई डाउन गर्दै एफएसबाट लास्ट प्लेयर बाँकी हुनुहुन्थ्यो। टिम इएनडीको चारजना प्लेयर खनिन सक्छन् यहाँनिर। A47ले एसबिएलाई, सरी A47लाई एसबीले निकै राम्रो ग्रेनेडले डाउन गरिदिइसकेको छ। यहाँ सचेत ब्रो स्टिल सङ्घर्ष गरिराख्नु भएको छ। 1v4को सिचुएसनमा F4D assess was knockdown. पछाडिबाट टेकासे ब्रोको M4 spray निकै राम्रो, सचेतको एकेएम तिनजना प्लेयर डाउन गर्न सफल। एफएसको ब्रो के हो बे आज त फायर छ नि त ब्रो त। 1v3 गरिसकेका छन् फेरि पनि यहाँ 1v1 last player बाँकी टिम इएनडीको पनि। एन्ड यो चाहिँ गलत गरेका थिए। सो माथिको प्लेयरलाई रिभाइभ गरिवरी यहाँ एफएसको स्क्वाड पनि एलिमिनेट भइसकेको छ। आइएको पनि उतापट्टि फाइट गरेको देख्न सक्छौँ हामीले। आइए फेरि आइए टिएफएस र एफओडीको पनि फाइट परिरहेछ। ओ my God. Okay, यहाँ F47को स्क्वाडलाई पनि एलिमिनेट गरिसकेको छ। एसपिएको स्क्वाडले विथ 7 किल चारजना प्लेयर सर्भाइभ गरिराख्नु भएको छ। एन्ड एमएसको स्क्वाड चाहिँ यो एरियामा नजिकै 848को स्क्वाड छ। सरी गाइज, आज अहिले चाहिँ अलिकति स्ट्रिम इस्युले गर्दाखेरि त्यति राम्रो फाइटहरू देखाउन पाएको छैन। I don't know कस्तो छ स्ट्रिम, मैले रिस्टार्ट गरेको थिएँ, के कस्तो भएको छ। ओके, डिवाईको स्क्वाडको फाइट सुरु भइसकेको छ। Where is DY? Okay, out of जोनको फाइट छ डिवाईको स्क्वाड। यहाँ पनि खतरनाक फाइट गर्दै 8848सँग एमएसको स्क्वाड, एमएसको एकजना प्लेयर डाउन एन्ड बिटीलाई पनि डाउन गरिदिइसकेका छन् अमितले गेमको थ्रु। बाँकी दुईजना प्लेयर निकै तल छन्। हाम्रो के हो बे नाम, जिडिवाई गेडे नाम छ बे। What the नाम पनि एक्सट्रिम लेभल राखेर आउँछन् यार केटाहरू। गेडे ब्रो निकै लो भएका थिए, फेरि हिल गरिसकेका छन्। जेरोले अलिकति बेला कसम छ यो नाम। ओके, M20 एडब्लुएमको साथमा जेरोलाई देख्न सक्छौँ यहाँ। गेन्जी र एमएसको अर्को प्लेयरलाई डाउन गर्ने प्रयास गर्दैछन्। एन्ड खतरनाक स्प्रे बादलको गेडे ब्रोलाई पनि डाउन गर्दै यहाँ जेरो। सो एमएसबाट लास्ट प्लेयर बाँकी गेन्जी मात्र। Let's see 1v3 को सिचुएसन छ यहाँ 8848 versus back to DY. डिवाईतिर जाउँ एकचोटि। डिवाईको पनि एकदमै धेरै प्लेयरहरू नकडाउन भएको थियो। ओके, डिवाई इलिमिनेट भइसकेको छ। आइए र टिम इएनडीको बिचमा परेर ब्रिज क्रस गर्ने उसमा जोनको एकदमै ड्यामेज हुनेवाला छ। आइएको स्टिल दुईजना प्लेयर सर्भाइभ गरिराख्नु भएको छ। टिम इएनडीको चारैजना हुनुहुन्छ, बट जोनको ड्यामेजले गर्दाखेरि I think मुस्किल पर्न सक्छ जोनको लागि। Let's see, John यति सानो भइसकेको छ, यति सानो भइसकेको छ। फिफ्थ। ओके, कुन जोन हो बे यो? हे कस्तो सेकेन्ड हो र यति सानो जोन? लल, यो बनेको सेकेन्ड जोन हो रे। यति सानो कसरी भयो जोन? होइन सेकेन्ड हो, दोस्रो जोन भनेर देखाइरहेछ। ल I'm shocked guys, second zone यो कसरी यति थर्ड ग्लिच होला यो यार। सेकेन्ड जोन यति सानो कहाँ हुन्छ हौ? ड्यामेज कति धेरै छ? सेकेन्ड जोन त होइन यार यो। अघि चेन्ज भएको त अहिले किन बल्ल लेख्यो त? ओके, पङ्कको स्कोर चाहिँ यहाँनिर पङ्कबाट दुईजना हुनुहुन्छ, पङ्कबाट। Okay, still 11 team and 30 player alive हुनुहुन्छ। जोन एकदमै सानो भइसकेको छ। म्याक्सिमम् टिम्सहरू आउट अफ जोन नै देख्न सक्छौँ हामीले। केही केही टिम मात्र इनसाइड अफ जोन छन्। टिम नम्बर 15 केबीको स्क्वाड पनि जोनको नजिकै जाँदैछ। यसै गरी पङ्कको स्क्वाड पनि near by zone, JM already inside of zone छ। 884 पनि जोन इन्टर गरिसकेको छ भने टिम नम्बर 20 T4S र दको स्क्वाड नजिकै छ जोन जाने क्रममा। I think weight हुनसक्छ। स्टिल आइएको स्क्वाड पारिपट्टि नै छ। एसबीको स्क्वाड एकदमै स्प्रेड आउट तरिकाले रिभर पार गर्ने प्रयास गर्दै हुनुहुन्छ चारैजना प्लेयरहरू। दको स्क्वाडले यहाँ एडब्लुएमको हेडसट दिँदै T4Sको स्क्वाडलाई खतरनाक तरिकाको सर्ट देख्न सक्छौँ। यहाँ दबाट हाम्रो काल सरसँग छ, I think AWM आरुनकोसँग छ। अनि हाई हिल पक्रिने प्रयास भइरहेछ दको स्क्वाडबाट। उतापट्टि टिम 20तिर आइए पनि क्लोजिङ भइसकेको छ। एन्ड हाम्रो ब्रो त तल जम्प गरे त why this Cola ready. T4Sले SB Ninja ओपीलाई finish, माइकालाई finish. I think बोट पड्कायो हाम्रो T4Sको ब्रोले। एन्ड उता फिनिस गर्दैछ। 8-4को स्कोरले टिआरको स्कोर एलिमिनेट गरेको देख्दैछु मैले। जेएमको स्कोर 8-4 I think अब भने क्लोज हुन सक्छ। Still 26 player and 10 teams alive हुनुहुन्छ। थर्ड जोन सिङ्क होइन सुरु भइसकेको छ। 20 मिनट गेम अलमोस्ट सकिसकेको छ। Let's see. Okay, यहाँ डिपीको स्प्रे दिने प्रयास गर्दै T4Sको ब्रो। T4Sको स्क्वाड जोन छिर्न लागेको छ। जोनको लागि रोकावट केही पनि छैन। टिम नम्बर 4को स्क्वाडलाई भने जोन जान मुस्किल छ।
निस्किसकेको छ गाडी लिएर। क्याम्प छैन, सो इजिली जोन जान सक्छ। टिम इएनडीको स्क्वाड टिम नम्बर 7तिर क्लोजिङ गर्ने अवस्था देख्न सक्छौँ हामीले। टिम इएनडी मोजन ब्रोको निकै लो एचपी देख्दैछौँ। 8848बाट को को छ? स्पाइडर ब्रो 8848बाट जेरो हन्टर, अमित र को छ त भन्दाखेरि बादल छ। ओके, यहाँ टिम इएनडीको स्क्वाडलाई एकदमै राम्रो स्पोर्ट गरेर नक एन्ड फिनिस हानिदिइसकेका छन् एकजना प्लेयरलाई टिम इएन दको काल ब्रोले। टिम नम्बर 4ले यहाँ स्पट गरेका थिए दपट्टि, बट निकै राम्रो रिफ्लेक्सको साथमा डाउन गर्दै हाम्रो टिम नम्बर 4को एकजना प्लेयरलाई। टिम नम्बर 4बाट लास्ट प्लेयर सर्भाइभ गरिराख्नु भएको छ। माथिपट्टि मिस्टर फायर एकदमै थर्ड पार्टीको मौका खोजिराख्नु भएको छ। एसबिए प्लुटो यहाँ रेड जोन त होइन, भेहिकल एक्सपोजमा आफै फिनिस भइसकेका छन् भेहिकल डिस्ट्रोयमा। पङ्क र एसबिए क्लोजिङ गरिसकेको छ ड्रप एरियातिर। एसबिए निकै डिसएडभान्टेजमा, एसबिएको लास्ट प्लेयर सर्भाइभ गर्नुभएको थियो। पङ्क होइन, कुन हो त्यो? ओके, पङ्क नै हो। पङ्कले फिनिस गरिसकेको छ। त्यसै गरी यहाँ दको स्क्वाडलाई देख्न सक्छौँ हामी। दको स्क्वाडबाट टिम इएनडीसँग मस्त इङ्गेज भइसकेको छ। माथिबाट टिम नम्बर 8 स्टिल थर्ड पार्टीको मौका खोज्दै हुनुहुन्छ, but the Kaal was down through extreme. एक्सट्रिमले down गरिसकेका छन् एन्ड then finish गर्ने प्रयास पछाडिबाट भूकम्प ब्रोले कभर दिने प्रयास गर्दै हुनुहुन्छ। जेम थर्ड पार्टीको लागि आइसकेको छ। दको स्क्वाडलाई पनि यहाँबाट सर्भाइभ गर्न मुस्किल छ। टिम इएनडी गेमबाट बाहिर निस्केको छ थ्रु the and दको स्क्वाडलाई देख्न सक्छौँ हामीले विथ 6 किल्स। गेम फ्रिज भएर छ, फक अफ। ओके, यहाँ टिम इएनडीको स्क्वाड एलिमिनेट भइसकेको छ थ्रु the. यसै गरी जिएमको स्क्वाड एकदमै तत्कालै थर्ड पार्टीको लागि आइसकेको थियो। Ronit was knockdown through the, दले नै होला नकडाउन गरेको। टिम नम्बर 4 8को एकजना प्लेयर स्टिल सर्भाइभ गरिरहनु भएको छ मस्त तरिकाले। त्यही माथि दको स्क्वाड क्लोजिङ गर्दै जेएम माथि पिकेएम रकहरू निकै अगाडि दिन सक्छौँ। यहाँ नान्जीलाई डाउन गर्दै एकेएमको थ्रु निकै राम्रो स्पट गरेर। यसै गरी पाराबोईको साइडतिर पनि यहाँ डिपीको स्प्रे ब्याक टु ब्याक तिनजना प्लेयर डाउन। यसै गरी इलिमिनेट भइसकेको छ जेएमको स्क्वाड पनि थ्रु the. The पुरै फायरमा छ, 10 किल सहित चारैजना प्लेयर एकदमै मस्त सर्भाइभ गरिरहनु भएको छ दबाट। ओके, 884 र पङ्क क्लोजिङ भएको देख्दैछु तलपट्टि 3v2को सिचुएसनमा। प्यान बोकेर बसेको नि त हाम्रो अबे ब्रो त। क्लच मिस भयो नि ब्रो अरे, त्यो इन्टरनेट इस्युले गर्दा मिस भयो ब्रो। केही छैन, फेरि हान्नुहोस्, फेरि देखाइदिन्छु म। डिवाई एलिमिनेट भइसक्यो, I think एमएसको होला। अनफेज गैडे ब्रोले मेसेज गरेका छन् भने चाहिँ एमएसको हुनुपर्छ। एमएसले त हानेको छ नि क्लच अघि 1v4 1v3। ए एफएसले हो, एफएस क्या एफएस त्यो सचेत ब्रोले हाने हो क्या अघि, सर्टगनले हानिरहेको थियो उयोलाई पिस कि कुनलाई। अनि टिम एनडीलाई पनि तिनवटा डाउन गरेको थियो, त्यो देखाउने भएन। लल गाडी नभएर पीडा भयो अरे। ओके, पङ्क र 884 2v3को सिचुएसनमा तल र माथि हुनुहुन्छ। टिम नम्बर 20को स्क्वाड एकदमै सेफली कम्पाउन्ड होल्ड गरिसकेको छ। नोभो एरियाको चारैजना प्लेयर पनि सर्भाइभ गरिरहनु भएको छ। प्लेयरको एडभान्टेज पनि छ। टिम नम्बर 8को एकजना प्लेयर एकदमै मस्त स्याकभित्र बस्नुभएको छ आनन्दले, थम्सन र एकेएमको साथमा हुनुहुन्छ। अनि 8848तिर घमासान युद्ध गइसकेको छ। 8848को एकजना प्लेयर डाउन गरिसकेका थिए, दुईजना प्लेयर डाउन गर्दै पङ्क ब्रोले, बट यहाँ जेरोको निकै राम्रो कभर फायर। 884को दुवैजना सबै तिनैजना प्लेयरहरू एकदमै सेफली रिभाइभ हुने अवस्था देख्न सकिन्छ। यहाँ 8848 12 टिम किल सहित तिनजना प्लेयर स्टिल सर्भाइभ गरिरहनु भएको छ। 884 पनि पुरै फायर छ, द पनि पुरै फायर छ। आज के हो किलको त बर्सात गरिरहनु त केटाहरूले। दसँग छ 10 kills with 4 player, 8848सँग 12 kills with 3 player. यसै गरी टिम नम्बर 20 T4Sसँग छ 5 kills with 4 player. कस्तो कमेडी क्लच भएको थियो नि ब्रो रे। ओ एफएस के हो, एफएस सामु प्लेयर हुन्छ। त्यस्तै हो ब्रो, कहिले काहीँ क्लच खोज्छ ब्रोले। 1 भर्सेस 4 क्लच देखाउनु भएन यार। बिचरा ब्रो। होइन, मेरो स्ट्रिम अफलाइन गएको थियो त्यति बेला ब्रो, पछि नयाँ स्ट्रिम सुरु गरेँ। अन्त के गर्नु ब्रो, इन्टरनेट इस्यु खोइ के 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 इस्यु यस्तै हुन्छ। स्क्रिन फ्रिज भएर। ओके, यहाँ जेरोको निकै राम्रो हेडसट, दको भूकम्पलाई भूकम्प आउने गरी हानिदिइसकेका छन् जेरोले एडब्लुएमको थ्रु। हाम्रो दको भूकम्पलाई हेरौँ एकचोटि कतिको हल्लियो जमिन भनेर। यसै गरी टिफएसको ब्रो हुनुहुन्छ यहाँ सदीप कार्की, सदीप पनि नाम हुँदो रहेछ, सुदीप सुनेको थिएँ मैले। ओके, दको स्क्वाड आउट अफ जोन भइसकेको छ। 8848को स्क्वाड पनि आउट अफ जोन छ। जोनको एकदमै नजिक तलबाट निकै राम्रो स्प्रे दिने प्रयास गर्छ। टिम नम्बर 20 पनि आउट अफ जोन छ। सबै टिमहरू अलमोस्ट आउट अफ जोन नै छन्। द र 884, ओके, the र 848 अलिकति क्लोजिङ छ जोनको, टिफएस अलिकति टाढा छ। त्यसै गरी टिम नम्बर 8 जोनमा नै हुनुहुन्छ लास्ट प्लेयर। सो अझै पनि 4 टिम्स एन्ड 12 प्लेयर अलाइभ हुनुहुन्छ। सरी, दको होल स्क्वाड हुनुहुन्छ। टिम नम्बर 20 टिफएसको होल स्क्वाड हुनुहुन्छ। 884बाट 3जना, यसै गरी मिस्टरबाट 1जना। 4v4v 2v1, 4v4v 3v1को situation छ। दले यहाँ टिफएसतिर क्लोजिङ गर्ने अवस्था देख्दैछु मैले। एकजना प्लेयरलाई नक, दुईजना प्लेयरलाई नकडाउन, ब्याक टु ब्याक। टिफएस पुरै डिसएडभान्टेज। निकै राम्रो कम्पाउन्ड थियो अहिलेलाई एकछिनलाई, बट अलिकति चाँडो निस्कियो जस्तो लाग्यो मलाई। दुईजना डाउन भइसकेका छन्। I think revive गर्नको लागि अलिकति मुस्किल छ। दले फुल पिन गरेर आएको छ। 848 रोटेसन गर्ने प्रयासमा दको साइडतिर टिम नम्बर 8को मिस्टरतिर आइरहेको छ। 848को स्क्वाड मिस्टरको ब्रो यहाँ मस्त कम्पाउन्डभित्र हुनुहुन्छ। 8848लाई थर्ड पार्टी हान्न सक्छन्। दको स्क्वाडतिर क्लोजिङ भइसकेको छ। 848को स्क्वाड 3v4को सिचुएसनमा अगाडि जाने प्रयास गर्दै अमित यो गलत छिर्नु सक्छ। The Kaal was knockdown through Amit, निकै राम्रो स्प्रेको साथमा भूकम्प वाज नकडाउन थ्रु बादल। दले दपट्टि फुल क्लोजिङ गर्दै 848को स्क्वाड M249को साथमा देख्न सक्छौँ। बादल अगाडि बढ्ने प्रयास गर्दै दबाट स्टिल दुईजना ग्रेनेड हान्दै हुनुहुन्छ। जोन पनि आइसकेको छ। बादललाई डाउन गरिसकेका छन् पिकेएम रकले। दबाट लास्ट प्लेयर सर्भाइभ पनि 848बाट स्टिल दुईजना प्लेयर उजीको थ्रु यहाँ जेरोलाई पनि डाउन गरिसकेका छन्। एन्ड then यहाँ अमितलाई पनि निकै ड्यामेज दिँदै फाइनली अमितले स्पट गरेर फिनिस गरिसकेका छन्। एन्ड बादल र जेरोलाई इजिली रिभाइभ गर्न सफल। जेरो बादल अलमोस्ट फिनिस हुने सम्भावना थियो, जोन जस्ट जोन इन्टर गर्न पाएका छन्। सो 16 टिम किल सहित 8848को स्टिल तिनैजना प्लेयर सर्भाइभ गरेर आएको छ। अझै पनि 3 teams and 5 6 player alive हुनुहुन्छ। टिपिएसबाट दुईजना, 884बाट तिनजना, एन्ड then मिस्टरबाट एकजना। 8848को स्क्वाड एकदमै लकिली आज कतै मुभ गर्नु परेको छैन। नोभो एरिया झरेको स्क्वाड नोभो एरियामै फाइट सिद्धिसकेको छ। अलमोस्ट धेरै टाढा कहीँ पनि जानु परेन 8848लाई। सो एकदमै लकी भन्नुपर्छ। एन्ड टिफोएसको स्क्वाडले निकै सङ्घर्ष गरेर यहाँसम्म मेहनत गरेर आइपुगेको छ। Let's see 2v3v1को situation कसले निकाल्छ chicken dinner. टिफोएस अलरेडी जोन क्लोजिङ गरिसकेको छ। गाडीको कभर बनाउने प्रयास गर्दै यहाँ टिफोएसको ब्रो सदीप ब्रो भेहिकल पुरै डिस्ट्रोय गरेर चाहिँ चट्ट होइन कभर बनाइसकेको छ। निकै राम्रो जोन लाउनु पर्ने चाहिँ 848को स्क्वाडले माथिबाट ऱ्यान्डम स्प्रे दिने प्रयास गर्दै कुनै पनि स्प्रे कनेक्ट हुनेवाला देख्दैन मैले। निकै राम्रो कभर क्रिएट भइसकेको छ यहाँनिर। मिस्टर फायर ब्रो एकदमै मस्त प्रोन अवस्थामा हुनुहुन्छ यस जोनको नजिकै। I think पछाडिबाट 8848 आउने क्रममा 848लाई स्पट गर्न सक्छन्। स्मोकको वाल बन्न सुरु भइसकेको छ। 8848 अगाडि बढ्ने प्रयास गर्दैछ। टिफएसको पनि joker bro out of zone हुनुहुन्छ, जोन इन्टर गर्ने प्रयासमा हुनुहुन्छ। Let's see guys, निकै ओपनमा जोन बनेको छ। स्मोकको थ्रु नै अगाडि बढ्नुपर्ने हुन्छ सबै प्लेयरहरूलाई। टिफएसले भने निकै राम्रो यहाँ ट्रिक लगाइसकेको छ। एकदमै राम्रो मौका पाएर चाहिँ अगाडि आएर कभर बनाएर चट्ट बसिसकेका छन्। बादल स्मोकको थ्रु निकै अगाडि बढिसकेका छन्। जेरो फायरतिर आउँदैछन्। मिस्टर फायरले त्यहाँ जेरोलाई डाउन गर्ने सम्भावना देख्दैछु मैले। एकदमै आनन्दले सुतेर बस्नुभएको छ थम्सन स्वरूप लिएर एन्ड पछाडि हेर्ने प्रयास गर्दै आफूले आफूलाई मस्त स्मोक गरेर जोनको ड्यामेज सुरु भइसकेको छ 8848तिर। 88480 त्यहीँ नजिकै सुतेर अमित सिधा ब्रोको साइडतिर गइसकेको छन्। अमितलाई डाउन गर्दै यहाँ mister fire and then early finish. यसै गरी जेरोले स्पट गरेर इलिमिनेट भइसकेको छ। लास्ट टु टिम्स 1v2को सिचुएसन कन्भर्ट भइसकेको छ। टिपिएसले चिकन निकाल्ने चान्सेस एकदमै प्रबल छ। जोनको एडभान्टेज निकै राम्रो पाएको छ। 8848बाट जेरो मात्र बाँकी हुनुहुन्छ भने टिफोएसबाट एकछिन दुईजना प्लेयर सर्भाइभ गरिरहनु भएको छ, Sadeep and Joker. Let's see. Okay, यहाँ खतरनाक फिनिस भएका थिए हाम्रो 8848को अमित। टाउको इनिमी सुतिरहेछ गएर टाउको टेकिदिने हो नि, जसले पनि ठोकिहाल्छ नि त्यसरी त। अमित यार त्यस्तो गर्नु भएन नि ब्रो, अरूको टाउको टेक्नु भएन नि, अलिकति साइडबाट हिँड्नु पऱ्यो कि अरूको टाउको माथि हिँड्नु भएन। ओके, टिफएसबाट स्टिल दुईजना प्लेयर मस्त कभरमा हुनुहुन्छ। जेरो ओपनमा छन्, जेरोलाई जसले पनि स्पट गरे नक एन्ड नक त कुनै मौकै छैन, सिधा फिनिस गर्नेवाला छन्। स्मोक छैन जस्तो छ जेरोसँग। Let's see, 6 किल सहित एडब्लुएम हातमा लिएका छन्। क्लोजमा पनि स्नाइपर गर्ने प्लानिङ हुनसक्छ। सो हल्काबाट अगाडि बढ्ने प्रयास गर्दैछन्। जोन स्लिङ सुरु भइसकेको छ, कपडा फालेका छन्। यस्तो लाज सरम बिना हेर त, लाज सरम छैन, दिउँसै कपडा फाल्ने। कट्टु लाएर कुद्ने प्रयास गरेका छन्। जोनले छुने अवस्था छ, जोनले एकदमै लखेटिसकेको छ जेरोलाई। अगाडि बढ्ने प्रयास गर्दैछन्, उताबाट फुल स्पट गर्ने प्रयास गर्दै टिफोएसको स्क्वाड दुवैजना प्लेयर गाडीको कभरमा हुनुहुन्छ। ग्रिनेड निकै राम्रो यहाँ कुक गरेर फाल्यो भने जेरोले निकै राम्रो मौका हुन सक्छ, बट मुस्किल छ। हल्का फुल्का अगाडि बढ्ने प्रयास गर्दै 1v2को सिचुएसन निकै मुस्किल छ चिकन निकाल्न 8848को लागि। जोनले ड्यामेज दिन सुरु गरिसकेको छ, अब उठेर दौडिनु पर्ने हुन्छ, बट उठ्ने कुनै पनि मौका पाएका छैनन्। एन्ड फाइनल्ली चिकन निकालेको छ। टिफोएसको स्क्वाड टिम किल्स रहेको छ 4 2 6 7 team kills. 8848को squad second position team kills रहेको छ 12 5, कति हुन्छ बे? ओके, 17 टिम किल्स। यसै गरी मिस्टरको स्क्वाड 1 टिम किल्स, दको स्क्वाड छ 9 10 11 टिम किल्स, पङ्कको स्क्वाड छ 1 टिम किल्स, जेएमको स्क्वाड छ 1 2 3 4 टिम किल्स, टिम एनडीको स्क्वाड छ 4 टिम किल्स, केबीको स्क्वाड छ 0 टिम किल्स, आइएको स्क्वाड छ 3 टिम किल्स, एसबीको स्क्वाड छ 6 7 टिम किल्स, टिआरको स्क्वाड छ 0 टिम किल्स, एमएसको स्क्वाड छ 1 टिम किल्स, डिवाईको स्क्वाड छ 1 टिम किल्स, एफओडीको स्क्वाड छ 0 टिम किल्स, एफओ सेभेनको स्क्वाड छ 0 टिम किल्स, एफएसको स्क्वाड छ 4 टिम किल्स, टिडीको स्क्वाड छ 1 टिम किल्स, टिएनटीको स्क्वाड छ 1 टिम किल्स, एचबीको स्क्वाड 1 टिम किल्स, एएफएलको स्क्वाड 1 टिम किल्स, पिसको स्क्वाड छ 2 team kills. So let's go. Hi there sir ji, ID passport आएकै थाहा पाएन अरे। स्पाइडीको खतरनाक कमेन्ट्री सुन्न आएको हो भाइ भाइ भाइ। बादल बजाउँछ सबको मादल, बादलले बजाउँछ सबैको मादल रे लोल। 8848 OP 8848 OP मङ्सिरमा 19। Wow Spidey, Spidey bro save 8848। मैले कहाँ सेभ गरेर हुन्छ त नि ब्रो 8848लाई। पिङ किन आइआएको? I don't know bro, ping किन आइआएको, म निर्दोष छु, मैले पिङ हाई ल्याएको होइन ब्रो। ओके, हामी जाँदैछौँ मिरामारको लागि। पहिला त मैले भोइस अफ गर्नुपर्ने हुन्छ।
Like a Hellcat. Coming like a hell. Like a Hellcat.
Okay, hello, hello guys, everyone, welcome back. Okay guys, अब भने कमेन्ट्रीतिर ध्यान दिउँ। डिस्कर्डमा सबै म्युट गरेर बसाओ, मलाई डिस्टर्बेन्स नहोस्, ताकि हामी ओपी वाला कमेन्ट्री दिन सके। हम ट्राई करते हैं ओपी वाला कमेन्ट्री दिन के। मेम्बरसिप हटाउने कसरी हो सिकाउ त अरे, हटाउन मिल्दैन एकचोटि लिएपछि एक महिनाभरि। चाँडो चाँडो महिना पुर्याएर रिन्यू गयो के अरे, फेरि रिन्यू गर क्या, अर्को ट्याग आउँछ। त्यस्तो नभन मेरिसलाई स्पाइडी रे, कस्तो नभन्ने मैले मेरो क्युती पाइलाई म के भन्छु र, केही भन्दिनँ। ओके, टोटल 22 teams and 84 प्लेयरहरू आइसक्नु भएको रहेछ। एमएसको स्क्वाड, एफएसको स्क्वाड, आइएको स्क्वाड, जेएफएफको स्क्वाड, A47को स्क्वाड, दको स्क्वाड, एमआरको स्क्वाड, एफओडीको स्क्वाड, पिसको स्क्वाड, टिमिएनडीको स्क्वाड, पङ्कको स्क्वाड, केबीको स्क्वाड, खुकुरीको स्क्वाड, टिडिएसको स्क्वाड, एफएलको स्क्वाड, 8848को स्क्वाड, टिफुएसको स्क्वाड, एसबीको स्क्वाड, टिआरको स्क्वाड, टिएनटीको स्क्वाड, डिवाईको स्क्वाड, यसै गरी जेएमबाट 3जना। सो let's see guys, हटाइदिनु यो वर्ड कसैले हट्छ हट्छ भरे म हटाइदिन्छु। यनलाई भनेको यनले सुनेन। भोसडी मन पर्दैन क्या मेरिसलाई, उसले युज पनि गर्दैन कहिले नि। ओके, मिनास डेल भल्ले एरियातिर देख्न सक्छौँ हामीले एफएसको स्क्वाडलाई। यसै गरी टिम नम्बर 12, 21 र 14को स्क्वाड चुमासेरा एरियामा एकदमै अर्ली फाइट हुन सक्ने सम्भावना। एसबिए छ, एसबिएसँग पिस र पङ्कको स्क्वाड छ। Let's see, short सुरु भइसकेको छ यहाँ। केटाहरूले के माथि लबीबाटै गन लिएर आउँछ क्या हो बे? ओके, पङ्कको स्क्वाडलाई सेफ दिन सक्छौँ। त्योभन्दा पहिला एसबिए र पिसको स्क्वाड क्लोजिङ हुने अवस्था छ। निन्जाको साइडतिर यहाँ आउँदैछन् उतापट्टिबाट एकजना हाम्रो पिसको ब्रो रेकोम्स ब्रो आउँदैन रहेछन्। रेकोम्स ब्रोसँग पनि खाली हात। यसै गरी यहाँ एसबिएको निन्जा ब्रोसँग पनि खाली हात, सर्टगन मात्र छ। सो उहाँ अलिकति फल ब्याक गर्ने प्रयास गर्दै हुनुहुन्छ। अनि T4Sको स्क्वाडले खुकुरीको एकजना प्लेयर डाउन गरेको देख्न सक्छौँ हामीले। I don't know कहाँ हो, पेकाडो एरिया 8848को स्क्वाड, T4Sको squad, here is the T4Sको squad एकजना प्लेयर डाउन गर्दैछ। खुकुरीको CG010 down हुनुहुँदो रहेछ। यहाँ आरवाइयुसँग सर्टगन र UMP45 छ। क्लन हुनुहुन्छ यहाँनिर एकेएम र UMP45 होइन म्युटेन्टको साथमा। मिस्टर डक्स हुनुहुन्छ M16 र Win94को साथमा। एन्ड then CG010 हुनुहुन्छ यहाँ खाली हात, नकडाउन अवस्थामा यहाँ पेटमा हात राखेर बसिरहनु भएको छ। ब्रो पेटबाट हात हटाउनुहोस्, म तपाईँलाई उपचार गरिदिन्छु। ब्रोको टाउको खतरा रहेछ, यो टाउको मसँग भनिन्छ ब्रो। यस्तो बादरवाला टाउको राखेर आएपछि जसले पनि ठोकिदिइहाल्छ नि ब्रो, यस्तो गर्नु हुँदैन नि ब्रो। यसै गरी उताबाट रिभाइभको लागि आउने प्रयास गर्दैछन्। यहाँ ब्रोले नेड हान्ने प्रयास गर्दैछन्। ए मोली, ए उयो रहेछ स्मोक। यसै गरी 884सँग आइएको स्क्वाड क्लोजिङ हुने अवस्था 0 मात्रै देखिरहेको छ माथिल्लो साइडमा। बाँकी तिनजना उतापट्टि क्लोजिङमा हुनुहुन्छ। यहाँ देख्न सक्छौँ एफओडीको स्क्वाड पेस्तोलसँग हुनुहुन्छ मेस्ट्रो ब्रो, अझै पनि लेभल 1 ब्याक प्याक र पेस्तोल बोकेर। Hello good evening bro, good evening. Is sorry म निन्द्रामा छु के लल रे। तिमी नभन भनेको मेरिस, तिमीलाई नभन भनेको, तिमीलाई त तिमीले त भन्दा हुन्छ, तिमीलाई चाहिँ नभनेको के भन्दा हुन्छ हौ। हटाइदियो योबाट कसैले। म गएको ल, गुड नाइट, भोलि 4 बजे उठ्नुपर्छ बे। बिप्स टिप्स त्यो क्युट क्युटवाला कमेन्टहरू आइरहेछ। कमेन्ट के गर्छ, कमेन्ट पढ्ने नि। ओके, टिम नम्बर 6 र 4 10को स्क्वाड यहाँ क्लोजिङ भइसकेको छ। 6को दुईजनाबाट निकै टाढा देख्न सक्छौँ। 6को एकजना मात्र प्लेयर यहाँ क्लोजिङमा हुनुहुन्छ। स्टिल प्लेयर पनि अलिकति डिसएडभान्टेज भइसकेको रहेछ टिम नम्बर 6लाई। सरी, ओके, डिसएडभान्टेज त भएको छैन, चारैजना हुनुहुन्छ, but where is one person? तिनजना मात्र हुनुहुन्छ यहाँ। फुडको पनि चारैजना हुनुहुन्छ, यहाँ तिनजना मात्र हुनुहुन्छ। एन्ड यहाँ सर्ट दिने प्रयास भइसकेको छ। टिफएसले खुकुरीको फेरि पनि एकजना प्लेयर डाउन गरिदिइसकेको छ यहाँनिर। I think Khukuri eliminate हुने सम्भावना देखिरहेको छु मैले, निकै मुस्किल छ। लास्ट प्लेयर क्लाउन मात्र बाँकी हुनुहुन्छ, रिभाइभ गर्दै हुनुहुन्छ यहाँ क्लाउन ब्रो। ओके, एफओडीको पनि क्यापिटल एफ फिनिस हुनुहुन्छ। उतापट्टि क्याप्टेनको पनि फाइट पर्दैछ, टिएनटीको पनि फाइट पर्दैछ, एसबिएको पनि फाइट पर्दैछ। ओ my God, SBA 2 kills निकालिसकेको छ पङ्कको दुईजना प्लेयर फिनिस गरेर। सो यहाँ निवास ब्रो मात्र हुनुहुन्छ एक M16को साथमा। Then खुकुरीको आरवाइक्यूलाई फेरि पनि ग्रेनेडको थ्रु नकडाउन गरिसक्नु भएको छ। टिफएसको ब्रोहरूले एसबिएको स्क्वाड पङ्कतिर क्लोजिङ गर्दो रहेछ। सो पिसको स्क्वाड स्टिल माथिपट्टि सेफ देख्न सक्छौँ हामीले। इङ्गेज भइसकेको छ एसबिए तलपट्टि, पङ्कबाट लास्ट प्लेयर सर्भाइभ गरिरहनु भएको छ यहाँनिर। दुईजना हुनुहुन्छ बट यहाँ चाहिँ लास्ट प्लेयर टिफएस कहाँ चाहिँ हरायो त फेरि।
ओके, टिपिएसले खुकुरीको टोटल स्क्वाड एलिमिनेट गरिसकेको छ। खुकुरी गेमबाट बाहिर निस्किसकेको छ। फोर किलको साथमा टिपिएसको स्क्वाड नै हुनुहुन्छ जस्तो लाग्यो। यहाँ विन 94को खतरनाक हेडसट एङ्ग्रीलाई निकै लङ रेन्ज सर्ट दिएका छन् यहाँ पिसबाट। ओ my God, win 94को यति पावर। यसपछि यो गेममा आउँछु स्पाइडी रे, कहाँ आउने हो र तिमी? रेसमा तिमी झन् राम्री। अन्जुलाई कसले राम्री भन र, छि राम्रै छैन अन्जु, केही न केही। ओके, एसबीको साइडतिर यहाँ पिसको स्क्वाडले क्लोजिङ त होइन, लङ रेन्ज फाइट लिने प्रयास गर्दैछ। पङ्को ब्रो यहाँबाट फल ब्याक गर्न कोसिस गर्दै हुनुहुन्छ। मौकाको फाइदा उठाउँदै टिम नम्बर 17सँग जेएमको स्क्वाड क्लोजिङ हुने अवस्था। टिम नम्बर 17 टिडीको स्क्वाड हुनुहुन्छ। टिडीको स्क्वाडमा जेएम नजिकिँदैछ। आइएको एकजना प्लेयरलाई डाउन गर्दै 8848को स्क्वाड पेकाडो एरियामा एसकेएसको थ्रु हन्टर ओपीको निकै लो एचपी देखिरहेको छु मैले। जेरोसँग चाहिँ एसकेएस विथ 4x डिसिङ हुनुहुन्छ एसकेएस र थम्सनको साथमा। यसै गरी हन्टर ओपी हुनुहुन्छ स्कारल र एकेएमको साथमा। सपोर्टको लागि अमित नजिकै देख्न सक्छौँ। ओके, स्टिल निकै टिम्सहरू छ, 21 टिम्स एन्ड 76 प्लेयरहरू स्टिल अलाइभ हुनुहुन्छ। यहाँनिर जेरोको साइडतिर क्लोजिङ गरिसकेको रहेछ टिम नम्बर 4को स्क्वाडले। सपोर्टको लागि जाने प्रयास गर्दै हुनुहुन्छ। I think 0 1 v 2को सिचुएसनमा छन्। उतापट्टि फुल क्लोजिङ गर्दैछ यहाँ आइएको स्क्वाडले नक एन्ड फिनिस हानिदिइसकेको छ। यहाँ 8848को एकजना प्लेयरलाई प्लेयर डिसएडभान्टेजको साथमा आइएको स्क्वाड 4v3को सिचुएसनमा छ। 8848 भर्सेस आइए फेरि पनि ड्रेसिङ निकै लो एचपीको साथमा यहाँ I think सतीशले दिएका थिए M416को स्प्रे, I think so. बाँकी टिम क्लोजिङहरू खासै खासै देख्दैन मैले। एमएसको स्क्वाड जोनको लागि निस्किसकेको छ। डिवाई छ नि गाइज, तर कहाँ छ भन्ने कुरा हो। यहाँ छ डिवाईको स्क्वाड। डिवाईबाट इम्प्रेस हुनुहुन्छ, मगर्नी हुनुहुन्छ, चोको हुनुहुन्छ एन्ड then योन्सा हुनुहुन्छ, होल लेडिज स्क्वाड हुनुहुन्छ डिवाईबाट। ओके, डिवाईको स्क्वाडले प्लेजेन्टको ड्यामेज सुरु भइसकेको छ। जोन निकै टाढा छ, जोन इन्टर गर्नुपर्ने हुन्छ। जेएमको स्क्वाड टिम नम्बर 17सँग क्लोजिङ गर्ने अवस्थामा छ। 3v4को सिचुएसन। टिम नम्बर 17 टिडीबाट होल स्क्वाड नै हुनुहुन्छ भने जेएमबाट 3जना मात्र हुनुहुन्छ। एन्ड then यहाँ ब्रोले बिएसएसको थ्रु स्पट गर्ने प्रयास गर्नुहुन्छ पारा बोयलाई देखे जस्तो लाग्यो। उताबाट निकै राम्रो सर्च, सिङ्गल सर्चहरू पारा बोयको तर्फबाट। 8848को स्क्वाडले आएको अनिसलाई डाउन गरिदिइसकेका छन्। फेरि पनि नकडाउन निकाल्दै 8848 एसकेएस विथ एटेक्सँग हुनुहुँदो रहेछ पारा बोय। एफओडीको एकजना प्लेयरलाई डाउन गर्दै AK47 A47को प्लेयर, I think एफओडीको केही प्लेयरहरू फिनिस भएको जस्तो लाग्यो मलाई। को कसको के भइरहेछ। ओके, एफओडी बी को फेरि पनि एकजना प्लेयर डाउन हुन्छ। सो एफओडी मेबी एलिमिनेट भइसक्यो यहाँ टिम नम्बर 6को तर्फबाट। टिम नम्बर 6ले पनि एकजना प्लेयर गुमाइसकेको छ। सो ओके, गुमाएको रहेन रहेछ। 3 किल्स विथ चारैजना प्लेयर सर्भाइभ गरेको हुन्छ। 848ले I think closing गरे जस्तो लाग्दैछ मलाई। 8848को हन्टर पनि नक एन्ड फिनिस भइसक्नु भएको छ। आइएबाट स्टिल होल स्क्वाड नै बाँकी हुनुहुन्छ। सो मुस्किल छ, 2v4 situation convert भइसकेको छ यहाँ 848को लागि। अलिकति खतराको घन्टी देख्न सक्छौँ हामीले। डेसिङ र अमित मात्र हुनुहुन्छ 8848बाट भने आइएबाट स्टिल होल स्क्वाड नै सर्भाइभ गरिराख्नु भएको छ। नक मात्र निकाल्न सकेको छ, फिनिस गर्न सकेको छैन 8848को स्क्वाडले। ओके, निकै टिम्सहरू जोन इन्टर गर्ने प्रयास गर्दैछन्। टिम नम्बर 25 र टिम नम्बर 17 still out of zone छ। जोन इन्टर गर्नुपर्ने हुन्छ। टिम नम्बर 8 र टिम नम्बर 2 नजिकिने अवस्था। एएफएल पनि टिम नम्बर 2सँग क्लोजिङ हुँदैछ। एएफएलबाट स्टिल होल स्क्वाड नै हुनुहुन्छ विथ 0 किल्स भने टिम नम्बर 2बाट पनि होल स्क्वाड नै हुनुहुन्छ विथ 0 किल। यो ब्रोको नाम चाहिँ एक्सट्रिम लेभलको छ यार, कस्तो नाम राखेर आउने हो र केटाहरू यार।
एमएसको स्क्वाड यसै गरी एसबीएले पिसको एकजना प्लेयरलाई डाउन गरिदिइसकेको छ। I think एसबीएले क्लोजिङ गरे जस्तो त छैन। Where is SBA? What the ए कहाँ गयो एसबीएको स्क्वाडै भेटिनु त मैले त। ल यहाँ आइपुगेछ। आमामा, भर्खरै मैले उहाँ पर देखेको थिएँ, एकैचोटि सेन्टरमा आइपुगेको रहेछ त एसबीएको स्क्वाड त। ल ओके, 3 टिम किल सायद स्टिल चारैजना हुनुहुन्छ, बट एकजना डाउन देख्दैछु मैले एसबीएको। पङ्कको स्क्वाड पनि थर्ड पार्टी हान्ने सम्भावना। स्टिल यहाँ पिसको स्क्वाडसँग क्लोजिङ गर्दै माइकलाई नक एन्ड फिनिस हानिदिइसकेका छन्। पिसबाट एसबीएको नकडाउन प्लेयर एकजना रिभाइभ भइसकेका छन्, एकजना प्लेयर टोटल्ली फिनिस भइसकेका छन्। टिआर फ्रेन्जीले माथिबाट कनेक्टेड सर्ट दिँदै हुनुहुन्छ। I think third party हान्ने प्रयास गर्दै हुनुहुन्छ पङ्कमाथि। एन्ड पिसबाट लास्ट प्लेयर त ओके, लास्ट प्लेयर नै बाँकी हुनुहुन्छ पिसबाट। अलरेडी 3 किल सेक्योर गरिसकेको छ यहाँनिर एसबीएको स्क्वाडलाई। ओके, स्टिल यहाँ 3-4वटा स्क्वाड क्लोजिङमा छ। एसबिए छ, टिआर नजिक आइसकेको छ, पङ्क अलरेडी क्लोजिङ भइसकेको छ। Then piece पनि पहिलेदेखि यहीँ नै थियो। सो यहाँ निकै खतरनाक फाइट जानेवाला छ। ओके, यहाँ पङ्कको स्क्वाडलाई एमएसको स्क्वाडले केही फिनिस गरेको देख्दैछु मैले। Then एसबिएले पनि पङ्कमाथि सर्ट दिएछ, लास्ट प्लेयर बाँकी हुनुहुन्थ्यो, एसबिएले एलिमिनेट गरिदिइसकेको छ। सो पङ्क गेमबाट टोटल्ली बाहिर निस्किसकेको छ। अब भने यहाँ एमएसको स्क्वाड पनि फाइट पर्दैछ। एमएस कहाँ छ बे? एफएसको स्क्वाड त्यहाँ छ, AK-47 छ, डिवाई छ, मिस्टरसँग फाइट लिँदै ओके, एमएसको स्क्वाड मिस्टरसँग फाइट लिँदैछ यहाँ। एमएसबाट स्टिल होल स्क्वाडै हुनुहुन्छ। मिस्टरको स्क्वाड एलिमिनेट भइसकेको छ through MS. Okay, डिसिङ was knockdown through Bala Gyan and 884 अमितले एकजना प्लेयर डाउन गर्दै आएको नक एन्ड फिनिस हानिदिइसकेका छन्। सो फोकेल सहित एमएसको होल स्क्वाड नै सर्भाइभ गरिरहेको छ। रेड फोर एटको I think squad eliminate भयो जस्तो लागेको छ मलाई। ओके, एलिमिनेट भइसकेको छैन, स्टिल लास्ट प्लेयर सर्भाइभ गरिरहनु छ रेड फोर एटबाट पनि अमित 1 टिम किलको साथमा भने आइएको पनि एकजना प्लेयर नक एन्ड फिनिस हानिदिइसक्नु भएको थियो। सो आइएले पनि प्लेयर डिसएडभान्टेज लिइसकेको छ। Okay, still 18 teams and 59 player survive गरिरहनु छ। A47को पनि खतरनाक फाइट परिरहेको छ यहाँ। 8848को स्क्वाडलाई एलिमिनेट गर्दै आएको स्क्वाड। यसै गरी हामी जाउँ डिवाईको तर्फ। डिवाई अगाडि जोन आउने प्रयास गर्दैछ, निकै खतरनाक फाइट हुनसक्छ अगाडिपट्टि, निकै स्क्वाडहरू देख्न सक्छौँ। जेएमको स्क्वाडको पनि फाइट पर्दैछ नजिकै टिडीसँग। टिडीको एकजना प्लेयर फिनिस भइसकेका छन्। A47। Okay, डिवाईको इम्प्रेस नकडाउन हुनुहुन्छ गाडीबाट झर्ने क्रममा। I think जेएमको स्क्वाडलाई देख्न सक्छौँ 1 टिम किल सहित स्टिल 3जना प्लेयर सर्भाइभ गरिरहनु भएको छ। नजिकै डिवाईको इम्प्रेसलाई स्पट गर्दै जेएमको ब्रो एन्ड भेहिकल डिस्ट्रोय त भएको छ, बट इम्प्रेस फिनिस हुन सक्नु भएन, नकडाउन हुनुहुन्थ्यो I think हाइफल जम्पमा। हेलो सर, अघि sir, hello hello, welcome to the stream sir. Okay, डिवाईको इम्प्रेसलाई revive गर्नुपर्ने हुन्छ। योन्सा निकै लो एचपी छ, मगर्नीको पनि निकै लो एचपी छ। पछाडिबाट टिम नम्बर 17ले त I think सर्ट्सहरू लिएको छ डिवाईमाथि। एन्ड जेएमको स्क्वाडले पनि स्पट गर्ने प्रयास गर्छ। जेएमबाट यहाँ एकजना मात्रै प्लेयर हुनुहुन्छ, पारा भयो, बाँकी जेएमको प्लेयर खोइ त। ओके, एफएलले यहाँ टिएनटीको केही प्लेयर नक एन्ड फिनिस हानेको देख्दैछौँ यो एरियामा। टिएनटीको पिट्टु पनि नरहन्छ। लास्ट प्लेयर बाँकी टिएनटीबाट किरण मात्र पछाडि हेर्दै दौडिराख्नु भएको छ ब्रो। I think यहाँबाट फल ब्याक गर्नुभएको जस्तो लागिरहेछ मलाई। ओके, टिएनटीको लास्ट प्लेयर यहाँबाट फरार भइसक्नु भएको छ साथीलाई छोडेर, होइन, ज्यान बचाउ अभियानमा लागिसक्नु भएको छ। बट स्टिल सर्ट्सहरू आइरहेछ उतापट्टिबाट। टिएनटीको ब्रो माथि नै हुन सक्छ। Kiran bro almost down, almost down and finish. एफएलको स्क्वाडले यहाँ टिएनटीको स्क्वाड एलिमिनेट गरिसकेको छ। भागेर पनि बाँच्न दिएनन् यार केटाहरूले।
ओके, जोन इन्टर गर्नुपर्ने हुन्छ अब एएफएललाई। एमएस जोनको नजिकै जाँदैछ जोन इन्टर गर्नको लागि। अलमोस्ट सबै स्क्वाडहरू जोनमा त छैनन्। टिम नम्बर 3 पनि आउट अफ जोन छ। एसबीएले फेरि पनि फाइट सुरु गरिसकेको छ भन्दा पनि यहाँ फिनिस नै गरिसकेको छ। 6 किलसहित एसबीएको स्टिल 3जना प्लेयर सर्भाइभ गरि नै राख्नु भएको छ मस्तसँगले। टिम नम्बर 17को स्क्वाडलाई देख्न सक्छौँ। टिम नम्बर 17तिर अगाडिपट्टि पनि स्क्वाड छ, पछाडिपट्टि पनि स्क्वाड छ। सो मुस्किल छ, जेमले पुरै घेरेर बसेको छ टिम नम्बर 17लाई। प्ले जोनको ड्यामेज सुरु भइसकेको छ, सेकेन्ड जोन स्लिङ हुँदैछ, जोनको ड्यामेज अलिकति बढ्नेवाला छ। So let's see. Okay, जेममाथि सर्ट लिँदै टिडीको स्क्वाड स्टिल 3v3को सिचुएसनमा छ। भिएसएसको सर्ट्सहरू पनि आइरहेछ। सो जेएमको पछाडिबाट टिम नम्बर 24को स्क्वाड पनि छ, डिवाईको स्क्वाडले चाहिँ तिनवटा स्क्वाड क्लोजिङ आउट अफ जोनको फाइट। जोन निकै टाढा छ, जोन इन्टर गर्नुपर्ने हुन्छ। हिलिङको अलिकति प्रब्लम हुनसक्छ। टिम इएनडी टिकासी वाज डाउन थ्रु भेहिकलबाट जम्प गर्ने क्रममा डाउन हुनुहुन्छ टिम इएनडीको ब्रो। I don't know यो कि यो एरियामा हुनुहुन्छ। टिआरको स्क्वाड निकै राम्रो प्लेस होल्ड गरिसकेको छ। पछाडिबाट एफएस आउन सक्छ, अदरवाइज अहिले तत्काललाई भने एकदमै सेफ छ। आइएकोले जेएम पाराबोयलाई फिनिस गरिसक्नु भएको छ भेहिकल ब्लास्ट गरेर। सो सेलजियमबाट दुईजना प्लेयर बाँकी, नान्जी निकै लो हुनुहुन्थ्यो, हिल पपअप गरिसक्नु भएको छ। ओके, निकै टिम्सहरू गच्छागच हुने अवस्था देख्दैछु मैले। आइएको स्क्वाडलाई पनि जोन जानुपर्ने हुन्छ। डिवाईको स्क्वाड जोनको लागि निस्किसकेको छ र योन्सा निकै लो एचपीको साथमा हुनुहुन्छ। हिलिङहरू केही पनि देख्दिनँ मैले। प्ले जोनको ड्यामेज पनि लगातार खाइराख्नु भएको छ। एन्ड त्यहाँ एकजनाले के झार्नुभयो हिल, ल पछाडि फर्स्ट एड चाहिँ नदेखिदिएर ओ भाइ, बुस्टर हान्दै बस्या लोल। ल फर्स्ट एड माथि उठाएर लग्यो, फेरि तल आएर खोज्दैछन् लोल लोल। ओके, योन्साले हिल पाइसक्नु भएको छ। सो जोनको लागि मुभ गर्नुपर्ने हुन्छ एकदमै चाँडो। जोन चेन्ज हुने बित्तिकै ड्यामेज दोब्बर हुनेवाला छ। टिभी फोर एससँग एसबिए क्लोजिङ हुन खोज्दैछ भने एफएलको स्क्वाड एमएसको साइडतिर क्लोजिङ हुन खोज्दैछ। यसै गरी टी फोर एसलाई एसबिएले सर्च लिइसकेको छ भने यतापट्टि एफएलमाथि पनि सर्च लिँदै एमएसको squad compound area back to एकचोटि एसबिएतिर जाउँ। Where is SBA? Here is the SBA. आइएले टीडीको स्क्वाडको पनि एकजना प्लेयर डाउन गरिदिइसकेको छ। सो यहाँ नक प्लेयरलाई फिनिस गर्दै एसबिएको स्क्वाड, एसबिएबाट स्टिल तिनजना प्लेयर सर्भाइभ गरिराख्नु भएको छ। अगाडिपट्टि पनि ए47को स्क्वाड छ, पछाडिपट्टि छ टिम नम्बर 20 टी फोर एसको स्क्वाड। नक प्लेयरलाई सेक्युर गर्दै एङ्ग्री ब्रो 14 टिम, ओके 8 टिमको सहित स्टिल तिनजना प्लेयर सर्भाइभ गरिरहनु भएको छ। चारैतिरबाट सर्च आउने प्रयास भइरहेछ यहाँनिर। Okay, MSPT was down through AFL mini 14ले down गरिसकेको छैन एएफएलको स्क्वाडले एमएसको ब्रोलाई। डिवाई टिम नम्बर 6सँग क्लोजिङ गरेको जस्तो देख्दैछु मैले। नजिकैपट्टि डिवाईबाट निस्किल होल स्क्वाड नै हुनुहुन्छ, बट जोनको अलिकति डिसएडभान्टेज सँगसँगै आएको थियो भर्खरै मात्र ड्यामेज खाँदै। Let's see A47बाट प्लेयर डिसएडभान्टेज छ भने डिवाई अहिले तत्काल भने स्ट्रङ अवस्थामा छ। 2v4को सिचुएसनमा फाइट लिँदैछ डिवाई भर्सेस A47को स्क्वाड। Let's see, मगर्ने अलिकति अगाडि आउने प्रयास गर्दै हुनुहुन्थ्यो, फेरि फलब्याक गरिसक्नुहुन्छ। निकै राम्रो ग्रिनेड यहाँ इम्प्रेसको A47को एकजना प्लेयरलाई डाउन गरिसकेका छन्। मगर्नी तलबाट फ्ल्याङ गर्ने प्रयास गर्दा I think A47 निकै मुस्किलको सिचुएसनमा चोकोलाई डाउन गर्न सफल थिए। यहाँ इम्प्रेसको निकै राम्रो कभर फायर। सो डिवाईको स्क्वाडले A47को स्क्वाडले गरिसकेको छ विथ I don't know कति के। ओके, 2 किल्स, चारजना प्लेयर सर्भाइभ गरिरहनुहुन्छ। फेरि पनि यहाँ एसबीको स्क्वाडले डिवाईतिर स्पट गर्ने प्रयास गर्दैछ। ओके, आइएको स्क्वाड टिडीसँग क्लोजिङ, टिडी जोनको लागि निस्किसकेको छ भने आइएको स्क्वाड स्टिल पछाडिपट्टि छ। आइएलाई यहाँ टिडीको प्लेयरले, ओके टिडीलाई आइएले नकडाउन गर्नुभएको थियो। सो फिनिस भइसकेको छन् प्ले जोनले। Hello hello cup sir, hello, welcome to the stream cup sir, welcome back to the stream. अघि पनि देखेको थिएँ मैले सर।
तपाईँहरूले एकदम कहाँ कथा सुन्ने कुरा।
ओके, एएफएलको स्कोर यहाँ नजिकै सकेको छ टिम नम्बर 2सँग, टिम नम्बर 18।
गफ सुन्दै बसेको।
Okay, still 12 teams and 39 प्लेयरहरू अलाइभ दिन सक्छौँ। जोन एकदमै क्लोज इन भइसकेको छ। टिफएस टिम इएनडीसँग फाइट लिइसकेको छ। उतापट्टि त भने कतापट्टि छ team END? Here is the team END and टिफएसको सन्दीप ब्रोलाई यहाँ M24को हेडसट दिएर फिनिस गरिसकेका छन्। सो टिफएस गेमबाट बाहिर निस्किसकेको छ भने वान टिमको साथमा टिम इएनडीको होल स्क्वाड नै सर्भाइभ गरिराख्नु भएको छ यहाँनिर। यसै गरी पछाडिपट्टि टिआर पछाडि एफएस देख्न सक्छौँ हामीले।
ग्रोजा रहेछ मलाई त ब्रो।
डिवाईको स्क्वाड अलमोस्ट जोन छिर्ने बेला भइसकेको छ।
मेरो ग्रोजा अपडेट हो कि
टिम इएनडीले स्पट गर्न सक्छ डिवाईलाई पनि। Let's see.
M4 update गरौँ भनेर एउटा मेटेरियल राखेको थिएँ, ग्रोजामा टच हुँदैन, ग्रोजा पो अपडेट गरेर यार तनाव।
and आइएको squad still out of zone छ, 7 किलको साथमा 3जना प्लेयर सर्भाइभ गरिरहनु छ। हिलिङको अलिकति प्रब्लम देख्न सकिन्छ, मात्रै 8वटा ब्यान्डेजेस छ यहाँ। अनिस ब्रोसँग सदेश ब्रो हुनुहुन्छ यहाँनिर दुईवटा फर्स्ट एड र 5वटा ब्यान्डेजको साथमा।
त्यही त M4 64 दुईवटा मेटेरियल चाहिन्छ नि त, मैले एउटा राखिराखेको थिएँ।
यसै गरी बाला हुनुहुन्छ दुईवटा फर्स्ट एडको साथमा। Let's see, दोस्तै भएको गाडी लिएर जाँदै हुनुहुन्छ, एक स्प्रेमा यहाँ गाडी उड्नेवाला छ त्यो।
त्यो मेटेरियल पार्नको लागि एकदमै गाह्रो
Let's see,
गाह्रो छ नि ब्रो पर्न, इम्पोसिबल हो नि। कसैलाई दिन सक्छ होइन, हजारमा एकजनालाई पर्न सक्ला कुपनबाट, तर युसी खर्च गर्नु
इएनडीको नदेखाउने ब्रो, फाइट नै परेको छैन गाइज। फाइट नपरेको बेला कसरी देखाउने, प्रयास गरिरहेको हुन्छु मैले। Let's see, भर्खरै देखाएँ मैले।
हो र।
ओके, इएनडीको निकै सेफली बसिरहेको छ लड्रिलियातिर।
कतिवटा निकाल्नु भएको थियो होइन?
इएनडीको स्क्वाड जस्ट 1 किलको साथमा चारैजना प्लेयर एकदमै सेफ हुनुहुन्छ यहाँनिर इएनडीको स्क्वाड एन्ड ओके सेफ नै हुनुहुन्छ।
त्यही त कसैलाई पर्न सक्छ।
सो ब्याक टु एमएस, एमएसको साइडतिर क्लोजिङ गर्दा टिम नम्बर 18को स्क्वाड टिम नम्बर 18तिर स्प्रे दिने प्रयास गर्दैछ एमएसको भिटी ब्रोले। एन्ड टिम नम्बर 18 भनेको एफएलको स्क्वाड छ, चारैजना प्लेयर हुन्छ 4v4, but निकै लङ रेन्ज फाइट छ यहाँनिर।
रोजा है मलाई,
ओके, एफएलको स्क्वाडलाई देख्न सक्छौँ अगाडिपट्टि टिम टूसँग फाइट दिँदैछ एमएसको स्क्वाडसँग एफएलले। डिवाइएसपीतिर क्लोजिङ हुने अवस्था, FS still out of zone छ, जोन इन्टर गर्नुपर्ने हुन्छ।
ग्रोजा सही
टिम जेएफएफ पनि आउट अफ जोन छ विथ 0 किल, अहिलेसम्म कुनै पनि स्क्वाडसँग फाइट परेको छैन।
जाइरो
Okay, DY Impress was down through SBA, एसबिएले down गर्दैछ डिवाई इम्प्रेसलाई एन्ड एसबिए 3v4को सिचुएसनमा छ डिवाईको इम्प्रेसलाई I think. Okay, योन्सा पनि डाउन रहेछ दुईजना प्लेयर एन्ड then इम्प्रेसलाई फिनिस गर्दै SB angry M416 with single ट्याबमा एन्ड योन्सा पनि रिभाइभ हुनको लागि मुस्किलको सिचुएसन छ।
जाउँ अर्कै गाडी जाउँ, एउटै गाडी जाउँ अब। ओए त्यो गाडी ल्याएर पछि त
प्ले जोन पनि आइसकेको त छैन, स्टिल 1 मिनट बाँकी छ, बट ब्लिड आउट निकै खतरनाक भइरहेछ, टिमहरू अलिकति लङ टाढा टाढा हुनुहुन्छ।
त्यो गाडी चल, त्यो ड्यामेज छ, ड्यामेज।
सो योन्सा पनि फिनिस भइसक्नु छ। Magarni was knock down through team END, निकै लङ सर्ट्स यहाँ M24को स्कारलको M4को खतरनाक स्प्रेको साथमा डिवाई स्यान्डविच भएको देख्न सकिन्छ।
ओ झन्डै झार यार मलाई।
एन्ड then डिवाईबाट लास्ट प्लेयर सर्भाइभ गरिरहनु भएको छ, स्टिल चोको मात्र बाँकी हुनुहुन्छ। मिनी 14 विथ 6x यहाँ टिएम इएनडीतिर सर्ट लिने प्रयास गर्दै जेएफएफको एकजना प्लेयर डाउन देख्दैछु मैले। हाइफल नक देख्न सकिन्छ। आइए स्टिल सर्भाइभ गरिरहेछ, निकै कष्टकर जिन्दगी जिरहेछ आइएको स्क्वाड। बिआरडिएम निकालेको रहेछ, सो जोनको लागि जाने प्रयास।
कतिजना छ? कभर, कभर गर्नु ल ब्रो। होइन त्यो जलिसकिसक्यो।
ओके,
त्यो अगाडि नै ड्यामेज थियो, ढोका खोल्दाखेरि ढोका लागेर ड्यामेज।
जेएफएफको साइडतिर एफएसको स्क्वाड क्लोजिङ गर्ने अवस्था। एफएस अलरेडी प्लेयर डिसएडभान्टेजको साथमा छ, 0 किल सहित 3जना प्लेयर हुनुहुन्छ। जेएफएफको स्क्वाडलाई दिन सक्छौँ 0 किल सहित 3जना। तेरो अङ्कल रे नाम, तेरो अङ्कल अघि नकडाउन हुँदैछ, फिनिस गरिसक्यो। तेरो दाईलाई पनि नक एन्ड फिनिस गरिसकेको छ जेएफएफको स्क्वाडले।
ल नाइस, पुस गर्ने हौ।
सो निकै मुस्किलको सिचुएसन। डिवाई चोको मात्र हुनुहुन्थ्यो, एसबी एङ्ग्रीले फिनिस गरिसकेको छ। डिवाई गेमबाट बाहिर निस्किसकेको छ थ्रु एसबिएको स्क्वाड एन्ड एसबी एङ्ग्रीलाई निकै राम्रो हेडसट दिँदै टिआर फ्रेन्जी सरी एडब्लुएमको एएफएलले यहाँ थर्ड पार्टीको लागि क्लोजिङ गरिसकेको छ एफएस माथि, एफएस र जेएफएफसँग। आइए अनिस डाउन छन् through play zone. MSFC was down through दको स्क्वाडले एमएससँग क्लोजिङ गरेको छ। Where is the and MS? Okay, out of जोनको फाइट चाहिँ यहाँनिर एमएस र दको केही प्लेयरहरू दको पनि फिनिस भएको देख्दैछु मैले।
गाडी आयो, गाडी आयो।
लाइक पिकेएम रक फिनिस भइसक्नु भएको रहेछ। एमएसको स्टिल चारैजना हुनुहुन्छ, बट प्ले जोनको ड्यामेज खतरनाक, दुईजना नक प्लेयरलाई रिभाइभ गर्ने कुनै चान्सेस छैन। जोनको लागि निस्किँदै गेन्जी ब्रो हिल त छ, लेट चाहिँ मुस्किल छ जोनको लागि, अलिकति टाढा नै बनिसकेको छ जोन। आइएको नकडाउन प्लेयर फिनिस भइसकेको छन्। Genji was knockdown through कसले नक गर्यो? I don't know कसले नक गर्यो। ओके, एफएसको पनि फाइट क्लोजिङ एएफएल माथि।
सबै छ र?
एएफएलले निकै राम्रो थर्ड पार्टीको फाइदा उठाउँदैछ यहाँनिर। माइसेट वाज डाउन, बाँकी तिनजना प्लेयर स्टिल सर्भाइभ गरिराख्नु भएको छ। ओके, यहाँ निकै राम्रो कार 98को हेड चढे एफएलको तर्फबाट। हाम्रो सचेत वाज नकडाउन एन्ड जुलेट मात्र बाँकी हुनुहुन्छ एफएसबाट। I think FS eliminate हुने सम्भावना एकदमै धेरै छ। एकदमै अर्ली एलिमिनेट गरेर जोन इन्टर गर्नुपर्ने हुन्छ एफएलको स्क्वाडलाई पनि, अथवा let's see जुलेटले कतै जहरवाला होइन के भन्छ क्लच हानिदियो भने त सक्यो त जिन्दगी।
5K मात्र
एडिट फोरलाई अब अर्को गेममा देखाउँला ल। ओके, एफएसको स्क्वाड पनि एलिमिनेट भइसकेको छ। एएफएलको तर्फबाट 9 किल सहित स्टिल होल स्क्वाड एएफएल पुरै फायर भएको छ अहिले होइन। अब सिधा टिआरतिर क्लोजिङ गर्ने अवस्था। टिम इएनडी उताबाट जोन इन्टर गरिसकेको छ।
ओइ 7K मा छैन तपाईँ, 7K मा यार।
टिआरलाई I think एसबिएले पनि स्पट गरे जस्तो लाग्दैछ मलाई। M4 स्क्यारल विथ 4Xसँग हुनुहुन्छ यहाँ प्लुटो ब्रो।
हजुर
आइरन साइड हाने जस्तो देखिन्छ त what was that? Okay, दको squad निकै टाढा देख्न सक्छौँ जोनबाट, जोनको लागि मुभ गरिसकेको छ। Still 6 teams and 20 player alive हुनुहुन्छ। जोन निकै सानो बनिसकेको छ। टिम इएनडीतिर रोटेसन दिने प्रयास गर्दै दको स्क्वाड।
खै सप्रेसर कहाँ छ ब्रो? कति नम्बर हो? जाउँ जाउँ जाउँ।
सो let's see, दको स्क्वाड निकै अगाडि क्लोजिङ गरिसकेको छ। टिम इएनडीलाई I think spot गर्न सक्छ दको स्क्वाडलाई। 4v4को सिचुएसन हुनेवाला छ एन्ड आइएलाई पनि स्पट गर्ने प्रयास गर्दै टिम इएनडी मुजन ब्रो मिनी 14 विथ 8Xसँग। आइएलाई पछाडिपट्टि पनि थर्ड पार्टी हुनसक्छ एएफएलबाट। Let's see, आयो स्यान्डविच हुने सम्भावना देख्दैछु मैले।
एकदम छोपाउनु चाहिँ भएन एकदम सही।
यहाँ दको स्क्वाडले निकै राम्रो कम्पाउन्ड होल्ड गरिसकेको छ। एएफएलको स्क्वाड पनि अलमोस्ट जोन छिरिसकेको छ।
हो फेरि
टिआर ग्लासियर वाज डाउन through AFL. यहाँ टिम इएनडी निकै राम्रो मिनी 14को सर्ट्सहरू दिने प्रयास गरिरहेको छ।
मेरो गाडी छ अगाडि निस्क्यो अघि।
एसबीको स्क्वाड आउट अफ जोन भन्दा नि जस्ट इनसाइड अफ जोन नै रहेछ। अलमोस्ट सबै टिम्सहरू जोनमा छिरिसकेका छन् एन्ड जोन फेरि पनि सिङ्क भइसकेको छ। एन्ड टिम इएनडी मात्र छ नजिकै जोनभन्दा, बाँकी सबै टिम्सहरू आउट अफ जोन छन्। एएफएलले टिआरको सोल्टीलाई नकडाउन गरिसकेको छ। फेरि पनि हामी जाउँ एकचोटि टिआर र एएफएलतिर। एएफएलको स्क्वाड छ यहाँनिर। एएफएलबाट पनि एकजना प्लेयर फिनिस भइसक्नु भएको रहेछ एन्ड कार्टुस पनि फेरि नकडाउन हुन्छ। सो दुईजना प्लेयर बाँकी, टिआरतिर क्लोजिङ गर्दो रहेछ एएफएलको स्क्वाड।
0 किलो र
सो मुस्किल छ। I think रसमा अलिकति केही गडबडी भयो जस्तो छ। टिआर फ्रेन्जी तलबाट कभर दिने प्रयास गर्दै हुनुहुन्छ।
ओइ मेरो इन्टरनेट रहेछ है।
नकडाउन प्लेयरलाई रिभाइभ गर्दै टिआरको स्क्वाड एन्ड टिम इएनडी टेकासी ब्रोले हेडसट दिएका छन् M24को। आएर नो कसलाई हो। एन्ड एएफएल कार्टुसलाई फिनिस गर्दै फ्रेन्जी।
गाडी चेन्ज गर्ने हो?
Then एएफएलबाट दुईजना 2v4को सिचुएसनमा छ। माइसेट ब्रोभित्र छिरिसकेको Glacier was down and finally टिआरको स्क्वाडले यहाँ एएफएलको स्क्वाड एलिमिनेट गरिदिइसकेको छ विथ 9 किल्स। एएफएल एलिमिनेट भइसकेको छ भने टिआरको स्क्वाडलाई देख्न सक्छौँ विथ 4 किल्स। चारैजना प्लेयरहरू सेभ हुनुहुन्छ। दको स्क्वाड टिम इएनडीतिर क्लोजिङ गर्दैछ। एसबिए पनि टिम इएनडीतिर नै क्लोजिङ गर्दैछ। अलमोस्ट नजिकै टिम इएनडी मेबी स्यान्डविच हुने सम्भावना छ, बट जोनले मस्त फेभर गरेको छ।
सानो
M762को स्प्रे दिने प्रयास गर्दै प्लुटो ब्रो।
यो तलको घरको ब्रो एकचोटि है
ओके, यहाँ गाडीको कभर बनाउने प्रयास गर्दै एसबिएको squad just inside of zone. Team इएनडीलाई दको स्क्वाडले पछाडिबाट घोच्ने छन् कि जस्तो लाग्दैछ मलाई। बट त्योभन्दा पहिला दले स्पट गर्यो भने टिम दको स्क्वाडलाई मुस्किल हुनसक्छ।
रातो रातो
नभन्दा यहाँ द काललाई डाउन गरिदिइसकेका छन् दबाट। एन्ड पछाडिबाट आइएले पनि यहाँ थर्ड पार्टी हानेको छ। यसको सिधा फाइदा टिम इएनडीलाई एन्ड the eliminate भइसकेको छ थ्रु आइए र team END. Still 4 teams and 13 player survive गरिरहनु भएको छ। टिम इएनडीको स्क्वाडलाई प्लेजनको ड्यामेज सुरु भइसकेको छ। आइएको स्क्वाड पनि गेमबाट बाहिर निस्किसकेको छ थ्रु प्ले जोन। टिआरको स्क्वाड पनि धेरै प्लेयरहरू डाउन हुनुहुन्छ। Social 3 teams and 10 player alive हुनुहुन्छ। टिआर अलमोस्ट एलिमिनेट हुने सम्भावना। The team END निकै स्ट्रङ तरिकाले बसेको छ। जोनले पनि मस्त फेभर गरेको छ।
छानामा छ है, छानामा
एसबीको स्क्वाड तलपट्टि छ।
छानामा पनि छ।
जोन आउनुपर्ने हुन्छ। एसबीको स्क्वाडलाई पनि हाई हिलको एडभान्टेज लिने छ यहाँ टिम इएनडीको स्क्वाडले प्लेयर एडभान्टेजको सँगसँगै।
एउटा नोक पनि छैन, गाडी चेन्ज गरेर हान्छ
सो चिकन डिनरको लागि अलिकति प्रबल सम्भावना टिम इएनडीमाथि। Let's see, 4 किल सहित स्टिल होल स्क्वाड नै बाँकी हुनुहुन्छ टिम इएनडीबाट।
पछाडि आएर हान्छ है फेरि।
ओके, क्या है बोले, एकैचोटि तिनजना प्लेयर नकडाउन छन् त टिम इएनडीको त।
के नक गरेर के पुस गर्ने हो? अब यहाँ सुतेर हेर्दैछ यहाँ।
उतापट्टि
खानु त बबाल छ।
टिआरको स्क्वाड एलिमिनेट गरिसकेको रहेछ। एसबीले निकै राम्रो फाइदा उठाउँदै टिम इएनडीको केही प्लेयरहरू डाउन गरिसकेको छ। सो I think पुस गर्न निकै राम्रो मौका थियो। नकडाउन प्लेयरहरू रिभाइभ हुँदैछन्, लास्ट प्लेयर मात्र बाँकी हुनुहुन्थ्यो। एकजना प्लेयर अलमोस्ट रिभाइभ भइसक्ने अवस्था, नेटहरू हान्ने प्रयास गर्दैछन्, बट स्टिल डिस्टेन्स निकै टाढा छ। 3v4 हुनेवाला लाग्दैछ फेरि पनि मलाई। ओके, यहाँ दुवैजना प्लेयर निकै माथिपट्टि, निकै bleed out. Team END Zerif almost finish हुने सम्भावना देख्दैछु मैले। मुजन टचको लागि पुगिसकेका छन् एन्ड फाइनली टिम जेरिफलाई पनि बचाइसकेका छन्। एक्सट्रिम अझै ओके, यहाँ प्ले जोन आएको थियो, सो छोडेर जानुपर्ने भयो। स्टिल 3v3 को सिचुएसन कन्भर्ट भइसकेको छ। दुवैजना एकदमै राम्रो पोजिसनमा छन्, दुवैतिर हाई हिलको एडभान्टेज बराबर छ हिल कभरको लागि। Let's see 3v3 SBA versus team END, we go. And एक्सट्रिमलाई revive गर्दा यहाँ मुजन ब्रो। ओके, अलिकति अगाडि बढ्ने प्रयास गर्दैछ एसबिएको स्क्वाड पनि।
स्क्वाडै छ है,
रिचको मस्त फाइदा उठाउँदै दुवैवटा टिम नकडाउन प्लेयरलाई रिभाइभ गरिसकेको छ टिम इएनडीको स्क्वाडले पनि।
स्क्वाडै छ है तिनीहरू।
Okay, 3v3 team END versus SBA, who will get the dinner? के लाग्छ गाइज, कसले निकाल्ला चिकन डिनर?
अरूको पनि नगर्नु है,
एसबीको स्क्वाड छ 12 टिम किल सहित भने टिम इएनडीको स्क्वाड छ 7 टिम किल सहित। 3 versus 3
कहाँ नगरेर उता लुकिहाल्छ।
जोन्स लिङ्क हुने अवस्था 20 सेकेन्ड पछि। दुईवटा टिम आउट अफ जोन छ। 14 मिटर छ टिम इएनडीको तर्फबाट भने एसबिएको तर्फबाट। ओके, एसबिए जोनमा रहेछ। ल, जोनको अलिकति एडभान्टेज रहेछ एसबिएलाई। एन एक्सट्रिमलाई निकै ड्यामेज दिँदै माथिबाट एङ्ग्री ब्रो अलिकति एङ्गल बनाउने प्रयास गर्दैछन् टिम इएनडी पनि भने टिम एसबिए पनि। So let's see guys, 3v3 SBA versus team END, here we go.
साँच्चै कस्तो पेनिक लाग्दैन
झकास। इएनडी एफटिडब्लु अरे के हो त्यो भने ब्रो? ओके, जोनले इएनडीलाई धकाल्न सुरु गरिसकेको छ। अलिकति जोनको एडभान्टेज लिँदैछ यहाँ एसबिएको स्क्वाड।
फेरि नक भयो, जाउँ है तिनीहरूलाई।
एन्ड एक्सट्रिमलाई डाउन गर्दै angry bro back to back भन्दा पनि एङ्ग्रीलाई डाउन गरिसकेका छन् मुजन ब्रोले। एन्ड मुजनलाई डाउन गर्दै एसबीको स्क्वाड I think SBA 2v1 को सिचुएसनमा छ।
यो पनि त्यसै गयो।
सो टेकासी ब्रो मात्र छन् टिम इएनडीबाट 1v2 को सिचुएसन अगाडिपट्टि यहाँ जम्प एन्ड फायर दिँदै टेकासीलाई स्पोर्ट गर्दै प्लुटोलाई एन्ड फाइनली चिकन डिनर निकालेको छ यहाँ प्लेयर जोनको एडभान्टेज लिँदै एसबिएको स्क्वाडले टिम किल्स रहेको छ
होइन, जाउँ जाउँ जाउँ, पर्ने अवस्था छ कि। होइन, पेनिक नहौँ ब्रो, नडराउँ न, हानिन्छ कि हान्छ नि।
15 एन्ड टिम इएनडीको स्कोर छ सेकेन्ड पोजिसन टिम किल्स रहेको छ 4 2 6 7 टिम किल्स। टिआरको स्क्वाड छ 4 5 टिम किल्स, आइएको स्क्वाड छ 6 7 8 9 टिम किल्स, दको स्क्वाड छ 4 टिम किल्स, एएफएलको स्क्वाड छ 9 टिम किल्स, एफएसको स्क्वाड छ 1 टिम किल्स, एमएसको स्क्वाड छ 6 टिम किल्स, जेएफएफको स्क्वाड छ 0 टिम किल्स, टिवाईको स्क्वाड छ 2 टिम किल्स, केबी छ 0 टिम किल्स, टिएफएसको स्क्वाड छ 3 4 टिम किल्स, टिडीको स्क्वाड छ 1 टिम किल्स, A47 को स्क्वाड छ 3 टिम किल्स, जेएमको स्क्वाड छ 1 टिम किल्स, पिसको स्क्वाड छ 1 टिम किल्स, टिएनटीको स्क्वाड छ 1 टिम किल्स, 8248को स्क्वाड छ 1 टिम किल्स, मिस्टरको स्क्वाड छ 0 टिम किल्स, पङ्कको स्क्वाड छ 1 टिम किल्स, फुडको स्क्वाड एफओडीको स्क्वाड छ 0 टिम किल्स, यसै गरी खुकुरीको स्क्वाड छ 1 टिम किल्स।
ओए ब्रोले मलाई यार छेकेर छेकेर यार। टु नम्बर वेबर माथि हो यो रिभाइभ। आमा सुरु सुरुमै पेनिक गरेर नि। एकछिन ब्रो है, एकछिन म हिट गर्छु है ब्रो।
ओके, आजको लास्ट रुम भिकेन्डी बनाइदिइहालौँ बट्टाबट। हेलो हेलो, डिस्कर्डमा कोही छैन क्या हो? Hello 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 hello, किन हो र नबोल्ने भोसडी? आइडी पासवर्ड देऊ।
Side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting and always hesitating. Kryptonite desires set my heart afire. Heart on fire. Set my heart afire. Yeah. With crimson secrets and forbidden bliss, can't stay still, don't stop that thrill. My bones crave your skin, temptation within, mistakes ignite the silence. Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting Hesitating, kryptonite desires set my heart afire. Heart on fire. Set my heart afire. Yeah.
Okay everyone guys, आजको लास्ट म्याच सानोको स्टार्ट भइसकेको छ। पिट्टु हो ल, त्यो पिट्टी बाई मिस्टेकली टाइप भयो सर, बुझिहाल्नुहुन्छ नि सर, त्यतिको त सर। ओके, आजको लास्टमा सानो सुरु भइसकेको छ। भन्न चाहिँ हामीले भिकेन्डी भनेको थियो, बट सानोको अलिकति टाइम अर्को म्याच हुनेको लागि पनि फाइदा होस् भनेर सानोको लागि हो, अलिकति छिटो सकिन्छ अरूको म्याच हेरी होइन, जो 2-4 मिनट भए पनि।
अच्छा ग्रोजाले हाने मलाई त मेरो अघि देखाएन यार, लाग्दाखेरि देखेन मैले।
सो हेरौँ ओभरअल 84 प्लेयरहरू हुनुहुन्छ। 84 प्लेयरहरूमा एमएसको स्कोर हुनुहुन्छ, एफएसको स्कोर हुनुहुन्छ, आईको स्कोर हुनुहुन्छ, जेएफएफको स्कोर हुनुहुन्छ, एफओ सेभेनको दुईजना मात्र हुनुहुन्छ, दको स्कोर हुनुहुन्छ, मिस्टरको स्कोर हुनुहुन्छ, फुडको स्कोर, एफओडीको स्कोर हुनुहुन्छ, एचबीको 3जना हुनुहुन्छ, पिसको स्क्वाड हुनुहुन्छ, टिम इएनडीको स्क्वाड हुनुहुन्छ, पङ्कको स्क्वाड हुनुहुन्छ, केबीको 3जना, खुकुरीको 3जना, टिएनटीको 1जना, एएफएलको होल स्क्वाड, 8848को होल स्क्वाड, टी4एसको होल स्क्वाड, एसबीको होल स्क्वाड, टिआरको होल स्क्वाड, टिएनटीको होल स्क्वाड, डिवाईको होल स्क्वाड, यसै गरी जेएमको होल स्क्वाड हुनुहुन्छ।
मान्छे जाउँ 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 जाउँ, कहाँ झरेको, कहाँ झरेको? गाडीबाट खेलौँ, गाडीबाट, गाडीमा, गाडीमा आउनु त ब्रो, गाडीमा।
सो let's see guys.
त्यसलाई खेदाउँ न बच्चालाई।
माथि त्यता नि त्यो उकालोबाट हामीले दामी भेटिन्थ्यो क्या, उनीहरू खुल्ला हुनुपर्छ।
कोसँग फ्युल छ, कोसँग छ फ्युल लाउँ त?
ओके, यहाँ एकदमै धेरै स्क्वाड्सहरू ल्यान्ड गरिसकेको छ। टिम इएनडीको स्क्वाडलाई देख्न सक्छौँ हामीले रुइन्स एरियातिर। यसै गरी डिवाई सँगसँगै जाँदैछ, दको स्क्वाडसँग, मिस्टरको स्क्वाड सँगसँगै चाहिँ उतापट्टि हात्तिनको साइडतिर, हात्तिन त जाँदैन, क्याम्प अल्फाको साइडमा देख्न सक्छौँ। यसै गरी दको स्क्वाड, जेएमको स्क्वाड, टी4एसको स्क्वाड जाँदैछ हात्तिन एरिया।
सबैले हान्न थाल्यो झरेर, म गाडी खेदाउनु
हात्तिन टोटल्ली खाली छ, हात्तिनमा कोही पनि गएको छैन, सबै स्प्रेड आउट भएर झरिराख्नु भएको छ। एन्ड एफएलको स्क्वाड पाइनानमा, एसबीको स्क्वाड पनि बुट क्याम्पको पछिल्लो भागतिर जाँदैछ। पङ्कसँग एमएसको स्क्वाड नजिकै छ बुट क्याम्प एरियामा, यहाँ अर्ली फाइट हुनसक्छ। एफओ सेभेनको स्क्वाड पनि त्यहीँनिर छ। प्याराडाइज रिसोर्ट टोटल्ली खाली छ। टिआरको स्क्वाड जाने ठाउँमा पनि क्याम्प ब्राभोमा एकदमै धेरै स्क्वाडहरू देख्न सक्छौँ। 848 छ, जेफओएफ छ, टिएनटीको स्क्वाड पनि जाँदैछ। अनि यहाँ सर्ट सुरु भइसकेको छ बुट क्याम्प एरियामा। केबीको स्क्वाड खुकुरीकोसँग नजिकै छ। एफओ सेभेनले यहाँ एफएसको एकजना प्लेयर डाउन गरेको थियो। एफएसले पनि उतापट्टि एफओ सेभेनको एकजना प्लेयरलाई नक एन्ड फिनिस हानिदिइसक्नु भएको छ। वान टिमको निकालिसकेको छ एफएसको स्क्वाडले भने एफओ सेभेनले पनि वान टिमको निकालिसकेको छ। ओभरअल दुवैवटा स्क्वाड एकदमै टक्कर फाइट लिएको थियो यो तल्लो साइडतिर वेयरहाउसतिर।
मेरोमा
एन्ड सेउसेलाई डाउन गर्दै यहाँ एफएसको एफओ सेभेनकोले then माथिपट्टि पङ्कलाई पनि डाउन गर्दैछन् टिम नम्बर 2 एमएसको स्क्वाडले।
सानो
यहाँ एफएसमा पनि निकै मुस्किल सिचुएसनमा छ।
अँ
एफओ सेभेनबाट पनि निकै लो एचपीको साथमा हाम्रो वुल्भराइन ब्रो अलिकति पछाडि जाने प्रयास गर्दै हुनुहुन्छ। एन्ड जेएफएफले 848 यनलाई डाउन गरिदिइसकेका छन् M762को थ्रु एन्ड एरोडी फिनिस पनि गरिदिइसक्नु भएको छ। एमएसको स्क्वाडतिर जाउँ हामी एकचोटि। एमएसको स्क्वाडको खतरनाक फाइट परिरहेको छ। दुईजना प्लेयर अलरेडी फिनिस भइसकेका छन् with one kill.
ओ फेरि
Last two player बाँकी हुनुहुन्छ। एन्ड पङ्कको स्क्वाडले क्लोजिङ गरिसकेको छ।
डाइरेक्ट जाने कि चेक गरेर जाने ब्रो?
एमएस गेडे ब्रोलाई पनि नक एन्ड फिनिस हान्दै पङ्कको स्क्वाड लास्ट प्लेयर बाँकी। एमएसबाट भने टिम पङ्कबाट तिनजना प्लेयर हुनुहुन्छ। 1v3को सिचुएसन, दुवैतिर हिल गरागर भइरहेछ।
ओ यहाँ मारेको छ,
अलमोस्ट निकै लो एचपीमा देख्न सक्छौँ हामीले अभि ब्रोलाई, बट हिल गरिसक्नु भएको छ। एन्ड एमएसबाट लास्ट प्लेयर गेन्जी मात्र यहाँ सर्टगन लिएर आउने प्रयास गर्नुभएको थियो। गेन्जीले 1v2 गरिसकेका छन् यहाँनिर फेरि पनि एमएसको स्क्वाडबाट। एन्ड पिस्तोलले फिनिस गर्दै सो जेएफएफको प्लेयरलाई 848को स्क्वाडले डाउन गर्दैछ। तेरो बाला डाउन गर्दै 848 बिप्स एन्ड अर्ली सेक्योर गरिसकेका छन्। डिसिङ was down through piece God. पिसले यहाँ त्यहाँ थर्ड पार्टी हानेको छ 8848को लागि। सो हामी चाहिँ एकचोटि ब्याक टु 848, 8848तिर देख्न सक्छौँ लास्ट प्लेयर बिप्स मात्र लाइभ हुनुहुन्छ, बाँकी दुईजना प्लेयर नौजना हुनुहुन्छ। पिसको स्क्वाडले क्लोजिङ गरिसकेको छ। 1v3को सिचुएसनमा स्टिल जेएफएफको पनि तेह्र पछाडिपट्टि हुनुहुन्छ थर्ड पार्टीको लागि।
यहाँ रोक्ने।
1v1को सिचुएसन यहाँ बिप्ससँग and finally 8848 was eliminate through पिसको squad. पिसबाट चारजना प्लेयर सेफ हुनुहुन्छ।
जेएफएफको स्टिल लास्ट प्लेयर सर्भाइभ गरिरहनु भएको थियो अनि यहाँ रिभाइभ गर्दै हुनुहुन्छ।
कति नम्बर चाहिएको?
यो मौकाको फाइदा उठाउन सक्छ टिम नम्बर 25को स्क्वाडले। फेरि पनि यहाँ रिभाइभ भित्र गइसक्नु भएको छ।
यहाँ पर पनि डट खसेको रहेछ।
आइएको स्क्वाड टिआरतिर सर्ट्स लिँदैछ उतापट्टि। टिआर केही प्लेयरहरू डाउन, जेएम पनि डाउन भइसकेको छ टिफिएसको थ्रु।
कति नम्बर चाहिएको?
यहाँ 1v4को सिचुएसन छ।
कति नम्बर?
I think निकै मुस्किल छ 1v4 गर्न जेएफएफ तेरो दाईलाई। लेट चाहिँ पछाडिबाट टिएनटी टिम नम्बर 17को बोकाब्रो आउनुभएको छ, एकजना मात्र देख्दैछु मैले। ओके, जेएमको पनि खतरनाक फाइट परिरहेको छ यहाँनिर। जेएम अलरेडी 1 किल सहित दुईजना प्लेयर नकडाउन देख्न सक्छौँ। नकडाउन प्लेयरलाई रिभाइभ गर्दा हुन्छ। टिम नम्बर 20 टिफिएससँग फाइट परेको थियो। टिफिएसको स्टिल तिनजना प्लेयर सर्भाइभ गरिरहनु छ, बट निकै प्लेयर आउनु छ टिफिएसको स्क्वाड। एन्ड पङ्क र टिम नम्बर 11 स्टिल क्लोजिङमा। पङ्कको स्क्वाडसँग एसबीको स्क्वाड क्लोजिङमा छ। एसबीबाट तिनजना हुनुहुन्छ भने पङ्कबाट दुईजना मात्र हुनुहुन्छ। 2v3को सिचुएसनमा यहाँ फाइट हुने सम्भावना। यसै गरी टिम इएनडी निकै सेफ छ रुइन्स एरियामा। जेएफएफको तेरो अङ्कल पनि फिनिस भइसक्नु भएको छ। सो लास्ट प्लेयर बाँकी जेएफएफबाट अघिदेखि त्यहाँ पिससँग 1v4को सिचुएसनमा। I think यहाँ पिसले जेएफएफको प्लेयरलाई खोजिरहेको छ। SB Nishan was down through FS। एफएसले फेरि पनि यहाँ एसबीको सँग फाइट लिएको देख्दैछु मैले। एफएसबाट दुईजना मात्र हुनुहुन्छ भने एसबीबाट स्टिल तिनजनै प्लेयरहरू हुनुहुन्छ। Nishan was knockdown and then psycho र कप्स मात्र बाँकी हुनुहुन्छ। निकै लङ रेन्ज डाउन गर्दै रहेछ तलको वेयर हाउसबाटको स्प्रे हो I think यो एफएसको।
क्लोज छ
ओके, माथि नै आइसक्नु भएको रहेछ अलरेडी। यहाँ थर्ड पार्टी सुरु हुनेवाला छ एफएसको। एसबी प्लेयर डिसएडभान्टेजको साथमा एफजी कप्स पनि डाउन भइसकेका छन्। सो लास्ट प्लेयर साइको मात्र बाँकी हुनुहुन्छ। मस्त सुतेर बसेको देख्न सक्छौँ हामी साइको ब्रोलाई। टिम इएनडी अहिले एकदमै सेफ छ रुइन्स एरियामा।
नम्बर नम्बर नम्बर
सो अहिले तत्काल फाइट हुने कुनै सम्भावना छैन। खुकुरीको स्क्वाडको फाइट देख्न सक्छौँ हामीले। केही प्लेयरहरू सेक्युर गरिसकेको छ। थ्री टिमको सायद खुकुरीको तिनैजना प्लेयर सर्भाइभ गरिसक्नु भएको छ भने टिम नम्बर 15को स्क्वाडमा लास्ट प्लेयर सर्भाइभर हुनुहुन्छ। सो let's चाहिँ खुकुरीतिर सिधा क्लोजिङ गर्ने प्रयास गर्दै जेएम र टिफएस स्टिल क्लोजिङ हुँदैछ। And back to boot camp। Boot क्याम्पमा एकदमै घमासान युद्ध गरिरहेको छ। तिनवटा स्क्वाड अझै पनि क्लोजिङमा थियो, बट अहिलेलाई भने दुईवटा मात्रै।
खोइ त्यहाँ
ओके, तिनवटै छ अझै पनि। एचबीको लास्ट प्लेयर पनि यहीँ हुनुहुन्छ। यसै गरी आइएको स्कोर पनि नजिकैतिर छ उतापट्टिबाट। FS already in boot camp। So एकदमै धेरै स्कोर्सहरू बुट क्याम्पमा क्लोजिङ हुँदैछ।
आउनु आउनु।
जोनले पनि मस्त बुट क्याम्प अहिलेलाई फेभर गरेको छ। अझैसम्म एक दुईवटा जोन पनि पर्न सक्छ। सो let's see. Random हो कि इन्भाइटेड? रजिस्टर हो ब्रो, इन्भाइटेड पनि होइन, ऱ्यान्डम पनि होइन। ओके, दको स्क्वाडले यहाँ मिस्टरको स्क्वाडलाई हान्दैछ। कहाँ छ दको squad? Here is the and mister. अरे नकडाउन प्लेयरलाई सेक्युर गरिसकेको छ दको स्क्वाडले।
माथि माथि।
जेएमलाई यहाँ जेएफएफले हान्दै हुनुहुन्छ उतापट्टि दकोबाट। खतरनाक सर्ट लिँदै द कालले डाउन गर्दै छन् मिस्टर गलेलाई।
खोइ कता गयो?
ओ सरी।
ओइ पर
ओके, जेएमतिर यहाँ टिफिएसले क्लोजिङ गरेको थियो। जेएमको रप्टर प्रोलाई नक एन्ड फिनिस हानिदिइसकेको रहेछ टिफिएसबाट पनि तिनजना 3v3को सिचुएसन।
उता
एन्ड टिफोएसको जोकर डाउन हुनुहुन्छ अगाडि जाने प्रयास गर्दै अरू प्लेयरहरू ओके सेकेन्ड प्लेयरलाई पनि डाउन गर्दै यहाँ नान्जी।
ऊ पर रहेछ क्या।
एन्ड लास्ट प्लेयर बाँकी टिफएसबाट 1v2को सिचुएसन देख्न सक्छौँ।
माथिबाट
ना जेएमको पनि नकडाउन प्लेयरहरू अलरेडी सेक्युर भइसकेको छ थ्रु जेएफएफ। सो 1v2को सिचुएसनमा let's see.
ओइ
Okay, यहाँ निकै राम्रो डाउन गरिदिएको छन् एकजनालाई। 1v1 last player बाँकी। हिलको पनि अलिकति डिसएडभान्टेज जेएममाथि। Let's see, I think JM eliminate हुने सम्भावना। यहाँ निकै राम्रो 1v3 गरेर टिफोएसको मोडी ब्रोले सेभ गरिसकेको छन् आफ्नो दुईजना प्लेयरलाई निकै मस्त। यसै गरी टिम नम्बर 14लाई हेर्न सक्छौँ। यहाँ ब्याक टु टिम नम्बर 14, 6 किल सहित लास्ट प्लेयर। ओके, दुईजना प्लेयर स्टिल सर्भाइभ गरिरहनु भएको छ। एसबीको स्कोर नजिकैतिर चाहिँ यहाँ कार 98 विथ 4x देख्न सक्छौँ यहाँ।
माथि नै।
SBA Ninja OP mister Kush ज्ञान डाउन थ्रु दको स्क्वाड। दकोतिर क्लोजिङ गरिसकेको थियो मिस्टरको स्क्वाडले। दुईजना मात्र प्लेयर बाँकी हुनुहुन्थ्यो, त्यसमध्ये पनि Kush was down and fire मात्र बाँकी हुनुहुन्छ। दको काल निकै लो एचपीको साथमा देख्दैछु। काल नक हो क्या हो बे? ए होइन रहेछ।
म यता तलबाट गएँ ब्रो, रिन्सकोबाट कभर लिएर यताबाट जिस्काउँदै गर्दा हुन्छ।
ओके, कालबाट अगाडि कुशलाई रिभाइभ गर्न I think जाने प्रयास गर्दै हुनुहुन्छ, तर मुस्किल छ रिभाइभको लागि। सरी, काल होइन, हाम्रो फायर ब्रो। काल ब्रो चाहिँ अगाडि आइसक्नु भएको छ त्यहाँ नकडाउन प्लेयरलाई फिनिस गर्नलाई। एन्ड फिनिस पनि गरिसक्नु भएको छ।
कहाँ छ कहाँ ब्रो?
सो यहाँ पनि सिचुएसन आइसकेको छ 1v4मा। Let's see. सम्हाल।
आइडी पासपोर्ट छोपम। ओके, दको स्क्वाडलाई तलबाट टिम इएनडीले दिइसकेको छ सर्ट, बट नक निकाल्न सकेन। टिम इएनडीको स्क्वाड यहाँ आइपुगेको रहेछ, खतम भयो। ओके, हामी बुट क्याम्पतिर जाउँ। एकदमै धेरै स्क्वाडहरू अझै पनि क्लोजिङमा छन्, सबैजना आफ्नो आफ्नो तरिकाले टिपिपी लिएर बसिरहनु भएको छ। Team number 14, team number 3 र team number 11। Team number 11 2v1v2 को सिचुएसन छ।
एउटा नक
एसबिएले थर्ड पार्टीको लागि अलिकति लङ डिस्टेन्सबाट चाहिँ होइन स्पट गर्ने प्रयास गर्दैछ एसबीको स्क्वाड।
पुस गर, पुस गर त्यसलाई।
नभन्दा यहाँ एफएसको लोकेलाई, सरी लोकीलाई कार 98 को हेडसट दिइसकेका छन्। सो एफएसको स्क्वाड फिनिस पनि भइसकेको छ, नकडाउन। लास्ट प्लेयर सर्भाइभ गरिराख्नु भएको छ। यहाँ पङ्कको स्क्वाडले क्लोजिङ गर्दैछ उजीको साथमा देख्न सक्छौँ बुलेटलाई। एन्ड यहाँ उजीको प्रहार निकै राम्रो प्रयास थियो, बट मर्क्यो ब्रोले फिनिस गरिदिइसकेका छन् एकेएमको थ्रु।
गाडी कहाँ खानु? जोन जाउँ जाउँ जाउँ
मनै त हो मेरो पनि। Okay, still 46 player and 14 team alive हुनुहुन्छ मस्त तरिकाले। गेडे ब्रो, गेडे ब्रो is love रे लल।
गाडी
गेडे ब्रो नाम राख्ने यार, गेडे तरिका हो त्यस्तो, हामी कमेन्ट्री गर्नलाई गाह्रो हुँदैन। हिजो अस्ति म्याको स्क्वाड थियो एउटा, म्याचिस रे, म्या झ्याक्ने रे, म्या टोक्ने रे, त्यस्तो त्यस्तो नाम राखेर आउँछन् यार केटाहरू।
जाउँ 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 ब्रो, जाउँ जाउँ जाउँ।
गेडे ब्रो is love रे, फेरि कब्रोले नेक्स्ट लेभल दिने हो। ओके, यहाँ माथि एउटा एसबीको स्क्वाडले कार 90 टान्ने प्रयास गर्दैछ। स्टिल बुट क्याम्पमा दुईवटा स्क्वाड हुन्छ, 1v2 को सिचुएसनमा एसबी कब मात्र बाँकी हुनुहुन्छ, एकदमै मस्त सेफ तरिकाले।
जुस खाउँ है
ओके, साइको मात्र बाँकी हुनुहुँदो रहेछ, स्पट गर्ने प्रयास गर्दै हुनुहुन्छ। I think यहाँ स्पट त भइसकेका छन्, फायर गर्न बाँकी अलिकति ओपनको टार्गेट हुनसक्छ ब्रोको। यदि त्यहाँ फायर हुनु भने एकजना त नक निकाल्न सक्छन् यार ब्रोले।
ए, हामी अब एकदम सेफमा जाउँ न पहिला। कता अटेर ब्रो?
सो एङ्गल मिलाउने प्रयास गर्दै हाम्रो psycho bro M416 with 6x के गरेको ब्रोले लल। त्यो ड्यामेज यहाँ ब्रोले फायर गरेर दियो कि माथिबाट हो। ओके, टिममा 23 र डिवाईको squad still out of zone छ। सानो एरियामा देख्न सक्छौँ डिवाईको होल स्क्वाड नै इम्प्रेसन हुन्छ, त्यो पिका हुनुहुन्छ।
नपट्टि त्यही
अनि यहाँ मिस्टरको स्क्वाड एलिमिनेट गरिसकेको छ दको स्क्वाडले।
ब्रोहरूले यता भनेर म त यता चारपट्टि ड्राइभर टिकाउने भन्दा फेरि गाह्रो हुन्छ, ड्राइभरलाई पो गाह्रो हुन्छ।
अन्जु, ओ अन्जु, किन बोल्दैन भयो जाट? ओके, निकै टिम्सहरू क्लोज इन हुने प्रयास गर्दैछन्। Still 13 teams and 43 45 प्लेयरहरू अलाइभ हुनुहुन्छ। सो फाइटको लागि अलिकति टाइम बाँकी नै छ अझै।
गरौँ न
हाई आइरहेको छ, यस्तो निन्द्रा लागेको छ। अब फेरि यो स्क्रिन सकेपछि निन्द्रा कहाँ हराउँछ हराउँछ गेम खेल्दाले त। ओके, टिफएसको स्क्वाड बुट क्याम्पतिर क्लोज इन गर्न सुरु गरिसकेको रहेछ।
अँ, एउटालाई झारेर चिकनलाई हान्ने।
टिफएसको स्क्वाड पङ्कको स्क्वाडसँग क्लोजिङ गर्दैछ। 2v4 को सिचुएसन, 2v3 को सिचुएसन हुनेवाला छ यहाँनिर। जोन स्लिङ हुँदैछ, चेन्ज भएको छैन। ओके, स्लिङ पनि भएर छ। आइएको बाला वाज नकडाउन थ्रु एसबिए। एसबिएले आइएसँग क्लोजिङ गरिसकेको छ यो एरियामा। एसबिएबाट स्टिल चारैजना हुनुहुन्थ्यो, अहिले भने दुईजना प्लेयर फिनिस। ओके, एकजना प्लेयर फिनिस भइसक्नु भएको छ।
जाउँ न,
सो 3v4 को सिचुएसन थियो, बट आइएको पनि दुईजना प्लेयर नकडाउन हुनुहुँदो रहेछ।
हानिदियो। ए तर
एन्ड then अनिसले डाउन गरिदिइसकेका छन् माइके ब्रोलाई पनि, बट माइके ब्रो अगाडि जाने प्रयास गर्दै हुनुहुन्छ। रुखको कभर मुस्किल छ त्यहाँ। सतीश ब्रोले यताबाट फ्ल्याङ गर्ने प्रयास गर्दै एसबिएको लास्ट प्लेयर बाँकी एन्ड आइएको स्क्वाड एलिमिनेट गरिदिइसकेको छ। एसबिएको स्क्वाडलाई पनि आइएबाट चारैजना प्लेयर सेफ हुनुहुन्छ एक किलको साथमा। एसबिएको स्क्वाड एलिमिनेट भने 6 किलको साथमा आइएको होल स्क्वाड नै सर्भाइभ।
4 नम्बरमा जाउँ त।
सो यहाँ देख्न सक्छौँ हामी पङ्कको मर्क्यु ब्रोलाई अगाडिपट्टि J4 T4Sको तिनजना स्पट गर्ने प्रयास गर्दै हुनुहुन्छ।
यहाँ अगाडि हुन्छ है एनिमी।
तेरे मेरे मेरे तेरे जिन्दगी।
देखिसक्यो है त्यता हामीलाई, देखिसक्यो है प्रो, हान्नु न त्यताबाट। नाइस, पुस गर्नु ब्रो, पुस गर्नु त्यताबाट, हामी पुगिसक्यो।
ओके, डिवाईको स्क्वाड एएफएलतिर क्लोजिङ गर्दैछ, then टिएनटीको स्क्वाड पनि त्यही साइडतिर आउँदैछ पछाडिबाट। सो तिनवटा स्क्वाड त्यहाँ क्लोजिङ हुने सम्भावना देखिरहेको छ। स्टिल बुट क्याम्पमा दुईवटा स्क्वाड छ, बुट क्याम्पभन्दा माथिको रिच होल्ड गरिरहेको छ आइएको स्क्वाडले भने दको स्क्वाड पनि बुट क्याम्प नजिकै क्लोजिङ हुँदैछ, जोन टोटल्ली बुट क्याम्पलाई फेभर गरेको छ। सो जति पनि फाइट एकदमै म्याक्सिमम् फाइट्सहरू यहाँ बुट क्याम्प। यहाँ के प्रोन रेस हुँदै रहेछ, योन्सा र चोको के गरिरहेछन् यहाँ, दुवैजना सँगसँगै प्रोन गरेर दौड्या, पक्कै यहाँ रेसिङ चलिरह।
3 वर्षपछि त
ओके, डिफेन्सले पङ्कको एकजना प्लेयर डाउन गरिसकेको छ।
हेलो, तिम्रो के छ?
What was that, के गरिरहेछन् बे केटीहरू?
माथिबाट आउँछ है ब्रो, हेर्नु है, भित्तामा आउनु ब्रो, भित्तामा
ओके, हामी जाउँ एकचोटि टिफुएसको तर्फ। टिफुएसको स्क्वाड 5 किल सहित तिनजना प्लेयर हुनुहुन्छ भने पङ्कको पनि 8 किल सहित दुईजना हुनुहुन्थ्यो। अब भने लास्ट प्लेयर सर्भाइभ गर्दै हुनुहुन्छ, पछाडिबाट फुल आइसकेको छ यहाँ। एन्ड टिफुएसको स्क्वाडले एकदमै इजिली पङ्कको स्क्वाडलाई एलिमिनेट गरिदिइसकेको छ। लास्टै अल्छी भयो यार सुतेर, अब उठेँ ल म।
भयो त, बाँच्यो।
ल बवाल गेडे ब्रो अरे लोल। Live stream spending 10K UC to get M416 Glacier.
बाहिर बाहिर
अरे एडभेन्चर।
पर कहाँदेखि हान्दैछ हौ ब्रो, आउनु हान्नु न।
ओके, यहाँ दको स्क्वाड उतापट्टिबाट क्लोजिङ गर्दैछ, पार्टीबाट अलमोस्ट वारी आइसकेको छ। 4 चारैजना प्लेयर विथ 4 किल्स। एन्ड डिवाईको स्क्वाडभन्दा पहिला टिआरको स्क्वाड, सरी टिएनटीको स्क्वाडले क्लोजिङ गरिसकेको छ टिम इएनडीको साइडतिर। टिम इएनडी त नहुनुपर्ने, एएफएल छ टिम इएनडीले, बट माथिबाट निकै राम्रो डाउन गरिदिइसकेको छ। निकै लङ रेन्ज स्प्रे टिएनटीले एकजना प्लेयर घुमाइसकेको छ। ओके, दुईजना प्लेयर घुमाइसकेको छ। सो लास्ट प्लेयर स्टिल सर्भाइभ, दुईजना प्लेयर स्टिल सर्भाइभ गरिरहनु छ।
कहाँ गर्नु, बाहिर छ नि।
टिम इएनडीको निकै खतरनाक स्प्रेहरू गइरहेछ माथिपट्टिबाट। उतापट्टि आइएलाई पनि स्पट गर्दै हाम्रो जेरिफ ब्रो, यसै गरी एक्सट्रिम हुनुहुन्छ उतापट्टि आइएको साइडतिर। एएफएलतिर जाउँ हामी। एएफएल 1 किल सहित स्टिल होल स्क्वाड नै सर्भाइभ गरिरहेको छ।
नाइस।
पानी खान्छु यार म। के जसो गर जे गर जतासुकै लैजाऊ मलाई। ओके, एएफएलको साइको ब्रोको निकै लो एचपी देखिरहेको छु मैले। माथिबाट टिम इएनडीको दुईजना प्लेयरले क्लोजिङ गरेको छ यो साइडतिर। पछाडि थर्ड पार्टीको लागि टिएनटी थियो, टिएनटी त्यहाँबाट फल ब्याक गरिसकेको रहेछ। दको एकजना प्लेयरलाई डाउन गर्दै टिफोएसको स्क्वाड। सो टिम इएनडी यहाँबाट I think fall back गर्ने प्रयास गर्दैछ। माथिपट्टि आइएलाई सर्ट लिँदैछन् बाँकी दुईजना प्लेयर। सो एकैतिर जाने प्रयास हो टिम इएनडीको। जोन पनि इन्टर गर्नुपर्ने हुन्छ डिवाईको स्क्वाडतिर। टिम टिएनटीको ब्रोले सर्ट लिँदैछन् पछाडिबाट। टिम टिएनटीबाट दुईजना प्लेयर सर्भाइभ हुनुहुन्छ। योन्सालाई स्पट गर्दै ड्युक ब्रो एन्ड खतरनाक स्प्रे
ओए ओए, बचा बचा बचा।
दिपिकाको। कहाँ गयो दिपिका? यहाँ छ दिपिका M416 र उजीको साथमा टिफोएसतिर जाउँ हामी एकचोटि। टिफोएसले पनि खतरनाक सर्ट्सहरू लिइरहेको छ। Where is T4S?
आयो आयो।
Here is the T4S. Okay, टिफोएसले दतिर क्लोजिङ गरिसकेको छ। सन्दीप वाज डाउन। टिफोएसको दुईजना प्लेयर बाँकी भन्दै थियो, लास्ट प्लेयर बाँकी निकै लो एचपीको साथमा भने दको let's see, दको पनि लास्ट प्लेयर बाँकी निकै लो एचपीको साथमा रिभाइभ गर्दै हुनुहुन्छ तलपट्टि भने माथिपट्टि ब्रोले हिल गर्दै हुनुहुन्छ। I think पुस गर्ने प्लान हुनसक्छ हिल गरेर। ओके, सिधा पुस, बट त्यहाँ रिभाइभ भइसकेका छन्। सो निकै लो एचपी थियो दको एन्ड 1v2 clutch गर्न सफल दिपिकाले यहाँ टिफोएसको एकजना प्लेयर फिनिस गरिदिइसकेका छन्, सरी टिएनटीको। एन्ड एएफएलले क्लोजिङ गर्दै डिवाईसँग दको स्क्वाड टिफोएसले एलिमिनेट गरिदिइसकेको छ। सो टिम इएनडी इन्टर गरिसकेको छ जोनको आइएसँग नजिकै टिम इएनडीको squad. DY Yonsa was down through AFL and random spray दिँदै योन्सालाई टोटली सेक्युर गरिदिइसकेका छन्। डिवाई स्टिल तिनजना प्लेयर सर्भाइभ गरिरहनु हुन्छ। दिपिका निकै लो एचपीको साथमा देख्न सक्छौँ हामीले। And Choco was knock down.
र एकदमै अर्ली सेक्युर। सो टिडिवाईबाट दुईजना प्लेयर बाँकी हुनुहुन्छ, योन्सा र दीपिका। फुल क्लोजिङ गर्दै एएफएलको स्क्वाड इम्प्रेसलाई पनि, सरी इम्प्रेस हुनुहुँदो रहेछ, इम्प्रेसलाई पनि स्पट गरिसकेको छ यहाँ एएफएलको स्क्वाडले।
जोन
तिनैजना प्लेयर एकैतिरबाट पुस गर्ने प्रयास गर्दै हुनुहुन्छ। सो यहाँ एकेएमको थ्रु एकजना प्लेयर डाउन गर्न सफल हुनुहुन्थ्यो इम्प्रेसले, बट आफूलाई पनि नक गरिदिइसकेका छन् अरूले। 1v4को सिचुएसन, प्ले जोनको पनि ड्यामेज दिइरहेको छ प्ले जोनले पनि खतरनाक।
यहाँबाट।
सो ग्रेनेड हान्ने प्रयास हुँदैछ दिपिकाबाट।
आमा यस्तो भएर उडाउनु लाग्छ।
एएफएलको नकडाउन प्लेयर स्टिल रिभाइभ हुनुभएको छैन। प्ले जोनको ड्यामेज अलिकति खतरनाक हुनेवाला छ, जोन निकै टाढा गइसकेको छ फेरि पनि। सो नकडाउन प्लेयर रिभाइभ हुन सक्छन् I think. एएफएलतिर जाउँ हामी। एएफएलको ओके रिभाइभ हुँदैछन् ब्रो, इजिली रिभाइभ हुनसक्छ। टिम एनडीको स्क्वाडलाई पनि जोनले टोटल्ली छोडिसकेको छ। सो जोनतिर मुभ अन गर्दैछ। स्टिल वान किलसँग चारैजना प्लेयर सेफ भइराख्नु भएको छ। ब्रो लोगो बनाइदिउँ, ट्राई गर्नुहोस् न ब्रो, कुनै यदि पर्फेक्टवाला भइहाल्यो भने राम्रो हो होइन।
जान्दा लोगो जाति दुईटा
ओके टोटल्ली जोनले सबैलाई छोडिसकेको छ। खुकुरी इनसाइड अफ जोन छ उतापट्टिबाट। एफओडी जोनको लागि जाँदैछ। एफओडीको पछाडिबाट पिसको स्क्वाड पनि जाँदैछ। टिम इएनडीको पछाडि एएफएल पनि आउनेवाला छ। एन्ड डिवाई दिपिका पनि स्टिल सर्भाइभ गरिरहनु भएको छ। आइएको स्क्वाड अलमोस्ट जोनको नजिक छ, बट T4Sसँग जोन इन्टर गर्नुभन्दा पहिला नै फाइट हुने सम्भावना देखिरहेको छु मैले उतापट्टि। टिम नम्बर 20 र टिम नम्बर 4को टिम इएनडीहरूलाई पनि सेफली जाँदैछ। पिसको ब्रोले स्पट गर्न सक्छन् एन्ड पछाडिबाट एएफएलले पनि सर्ट लिन सक्छ। टिम इएनडीमाथि प्लेजनको ड्यामेज सुरु भइसकेको छ एएफएललाई।
बटहरू कता कता
Let's see
damage त 400 मात्रै रहेछ त अनि।
कति बेला हो बे यो फ्रिज भएर रहेछ नि त फ्रिज। ओके टिम इएनडीको ब्रोहरूले एएफएललाई पनि स्पट गरिसकेका छन्। एएफएलले निकै लो बनाउँदै यहाँ टिम इएनडी तिक्कासी ब्रोलाई पिसले यहाँ एफओडीको सागरलाई नक एन्ड फिनिस हानिदिइसक्नु भएको छ। सो दुई किलको साथमा टिम इएनडीको होल स्क्वाड नै सर्भाइभ गरिरहनु भएको छ। जोनको लागि जाने प्रयास भइरहेछ, पछाडिबाट सर्चहरू आइरहेछ। खुकुरीले एफओडीको प्लेयर अलमोस्ट निकै प्लेयर खाइदिइसकेको छ भने यता पिसले पनि निकै प्लेयर खाइदिइसकेको छ। फुड एफओडी सरी टोटली स्यान्डविच भएको अवस्था देख्न सक्छौँ। एन्ड बिबिम्बा पनि नकडाउन हुनुहुँदो रहेछ। सो लास्ट प्लेयर मेस्ट्रो मात्र बाँकी हुनुहुन्छ। एफओडीबाट सर्भाइभ गर्न मुस्किल छ। Let's see नजिकै पिसको स्कोर छ। आइए र टिपिएस क्लोजिङ भइसकेको छ। जोन इन्टर गर्नुभन्दा पहिला नै आइए अलिकति डिसएडभान्टेजमा थियो, बट टिपिएसको एकजना प्लेयर डाउन गरिसकेको रहेछ। अनि अगाडि पुस गर्ने प्रयास गर्दै सदिश ब्रो। ओके यहाँ एकजना प्लेयर डाउन गर्दा आइएको पनि टिपिएस ब्रोले जस्ट जोन इन्टर गरेको रहेछ आइएको स्क्वाडले पनि। And Anis was knockdown again. टिपिएसबाट last player survive गरिरहनु हुन्छ, आइएबाट दुईजना प्लेयर सर्भाइभ हुनुहुन्छ। थोरै फ्ल्याङ्क गरेर एङ्गल बनाउने प्रयास गर्दै टिम नम्बर 4को हाम्रो मङ्की के हो बे, Monkey Luffy, Monkey the Luffy, Monkey the Luffy होला सायद नाम। ओके लास्ट प्लेयर बाँकी हुनुहुन्छ टिम। ओके 1v1को सिचुएसन छ यहाँ मङ्की the लुफीसँग। I think knockdown प्लेयरलाई सेक्युर गर्ने प्रयास गर्दै हुनुहुन्छ हाम्रो आइएको ब्रो। सो टिपिएसको लास्ट प्लेयर बाँकी, आइएको पनि लास्ट प्लेयर बाँकी। प्ले जोनको ड्यामेज यहाँ एएफएलको केही प्लेयरहरू नकडाउन हुँदै गरेको देख्दैछु मैले। प्ले जोनको through AFL I think eliminate हुने सम्भावना नजिकै टिम इएनडी पनि छ। इएनडीको मुजन ब्रो नकडाउन हुँदो रहेछ, रिभाइभ गर्दै यहाँ एक्सट्रिमले एन्ड रिभाइभ गरिसकेको छैन। स्टिल पछाडिबाट सर्ट्सहरू आइरहेछ। एन्ड एएफएललाई एलिमिनेट गर्दै टिम इएनडीको स्क्वाड विथ फोकस चारैजना प्लेयर सर्भाइभ हुनुहुन्छ। जोन क्यान चेन्ज भइसकेको छ, जोनको लागि जानुपर्ने हुन्छ। पिसको स्क्वाडले खुकुरीसँग क्लोजिङ गरिसकेको छ उतापट्टि।
दीपक जाउँ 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 रोजोमा
ओके पिसको दुईजना प्लेयर डाउन हुनुहुन्छ।
सानो सानो।
अगाडिपट्टि खुकुरीले सर्ट्सहरू लिइरहेछ पिसमाथि। सो लास्ट प्लेयर सर्भाइभ गरिरहनुहुन्छ, अगाडि आउने प्रयास गर्दै एन्ड then last प्लेयरलाई पनि स्प्रेको साथमा फिनिस गरिसकेको छ खुकुरीले। पछाडिबाट टिम इएनडी नजिकै खुकुरीसँग भने T4Sको लास्ट प्लेयर यहाँ क्लोजिङ गर्दैछन् टिम नम्बर 4 माथि। ओके टिम नम्बर 4को स्टिल तिनजना सर्भाइभ हुनुहुन्थ्यो। यहाँ मङ्की ब्रो डाउन भइसकेका छन्। यहाँ दुईजना प्लेयर जोन इन्टर गरिसक्नु भएको छ।
So still 3 teams and 9 player alive हुनुहुन्छ। टिम इएनडीको स्क्वाडबाट 3जना हुनुहुन्छ, खुकुरीबाट 3जना हुनुहुन्छ, आइएबाट 2जना हुनुहुन्छ। 3 teams and 8 player alive. Okay, यहाँ टिम इएनडीलाई यहाँ आरवाईयू ब्रोले खतरनाक स्पोट गरेर डाउन गरिदिइसक्नु भएको छ। Team END extreme just inside of zone, क्या ही भनौँ, अलिकतिले जोन ड्यामेज खाएका रहन्छन् ब्रोले,
Nepali यता मेरोमा कन्छ ब्रो।
क्या ही एङ्गल बनाएर बस्छ। ओके, अगाडि जोन जानुपर्ने हुन्छ। डाउन गरेको थियो खुकुरीले, बट किल निकालेको छ आइएको स्क्वाडले। 5 टिम किल सहित 2जना टिम इएनडीको स्टिल सर्भाइभमा हुनुहुन्छ। आइएको स्क्वाड निकै राम्रो एडभान्टेज लिने प्रयास गर्दैछ जोनको एन्ड टिम इएनडीको जेरी फ्रोलाई पनि डाउन गरिदिइसकेको छ। सो यहाँ टिम इएनडीबाट लास्ट प्लेयर बाँकी हुनुहुन्छ। Still 3 teams and 7 player बाँकी। आइएबाट 2जना, खुकुरीबाट 3जना, टिम इएनडीबाट 2जना।
मान्छेहरू पढाइदिनु।
आइएको स्क्वाड निकै राम्रो पोजिसन होल्ड गरिरहेको छ। खुकुरी पनि अलमोस्ट जोनको लागि छिरिसकेको छ। सो टिम इएनडीलाई अलिकति मुस्किलको सिचुएसन छ। टिम इएनडीबाट एक्सट्रिम ब्रो स्मोकको थ्रु अगाडि जाने प्रयास गर्दै हुनुहुन्छ I think. And जिरिफलाई पनि रिभाइभ गर्नुपर्ने हुन्छ, बट रिभाइभ गर्ने कुनै पनि मौका छैन त्यहाँनिर। अगाडि जाने प्रयास टिम इएनडी एक्सट्रिमको खुकुरीतिर स्पट गर्ने प्रयास गर्दा आइए सतीशलाई डाउन गरिदिएका छन् यहाँ खुकुरीबाट। ओके, आइए पनि फाइनल एलिमिनेट भइसकेको छ through Khukuri. And last 2 team बाँकी, 3v2 को situation, team END versus Khukuri. Let's go. Okay, एक्सट्रिमलाई निकै खतरनाक स्प्रे एन्ड जेरिफको कभर निकै राम्रो थियो। एक्सट्रिमले डाउन गरेका छन् CG010लाई। So 2v2 team END versus Khukuri. Khukuri अलिकति हाई हेल्थको एडभान्टेजमा छ एन्ड फाइनली यहाँ जेरिफ निकै लो एचपीको साथमा देख्न सक्छौँ हामीले। एक्सट्रिम, ओके, एक्सट्रिम डाउन भइसकेका छन्। फुल क्लोजिङ गर्दै खुकुरीको स्क्वाड एन्ड फाइनल्ली एलिमिनेट गरिसकेको छ खुकुरीले टिम इएनडीलाई। चिकन होल्डर टिम खुकुरीको स्क्वाड टिम किल्स रहेको छ 19 11,
कहाँ गएको थियो तिमी चाहिँ?
11 team kills and team इएनडीको squad छ with 5 team kills.
त्यही त दुईजना देखिरहेको थिएँ अनि त्यही देखेर भनेको।
Okay, 12 team kills खुकुरीको and team END with 5 team kills. आइएको स्क्वाड छ विथ 9 टिम किल्स। टिफएसको स्क्वाड छ विथ 10 13 टिम किल्स। पिएसको स्क्वाड छ 8 टिम किल्स। फुड एफओडीको स्क्वाड छ 2 टिम किल्स। एफएलको स्क्वाड छ 4 टिम किल्स। डिवाईको स्क्वाड छ 2 टिम किल्स। दको स्क्वाड छ 3 4 टिम किल्स।
हिजो अस्ति अचम्मै गरी 18 किलो हान्थेँ अनि 20 आउँथेँ, एउटा नक गरेर सकेको थिएँ, अर्को हान्दै थिएँ, अर्कोलाई लो पारेको थिएँ।
टिएनटीको स्क्वाड छ 0 टिम किल्स। पङ्कको स्क्वाड छ 6 7 8 टिम किल्स। एचबीको स्क्वाड छ 1 टिम किल्स। एसपीको स्क्वाड छ 1 टिम किल्स। मिस्टरको स्क्वाड छ 0 टिम किल्स। एफएसको स्क्वाड छ 0 team kills. Okay, 1 team kills FS. यसै गरी केबी छ 0, जेएम छ 1, जे4 टिएनटी छ 0, जेफोएफको स्कोर छ 2, टिआरको स्कोर छ 0, एमएसको स्कोर छ 2, 8848को स्कोर छ 3, यसै गरी A47को स्कोर छ 2 team kill.
त्यहीहरूमा।
Face of death FOD. Okay everyone guys, thank you so much for watching, thank you so much for support all of you. Take care, see you tomorrow, bye bye.
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky.
Invite गराइदेऊ
We are heroes tonight.
किन डिस्कर्डमा किन नभन्यौ?
Yeah. We are heroes tonight.
बोलाएर चाहिँ तिमीलाई
We will fly above the sky.
खोइ सुने बाबा आइदियो अझै भन्नु पर्छ।
We are heroes tonight.
अँ
Yeah.
त्यत्तिकै आयो पाक्छ बेलामा गीत गाउनु गीत गाउनु भने आवाज आएको छैन।
Dynamite, ready to explode
Hello Hello, hello, mic testing 1 2 3 4, hello.
I need you to listen, I need you to hear, and don't show any fear.
Hello, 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 hello,
I've been flying from town to town, from London to Taiwan.
Hello, hello, hello. कस्तो बोल्न छोड्या हो र?